युथहरूलाई जति इकोनोमिक अपर्च्युनिटी जति आजको दिन आवश्यकता हो नि, आइडेन्टिटी पनि त्यति नै छ कि। इभन हामी यहाँ सुन्छौँ कि मानौँ कहीँ एउटा रोड एक्सिडेन्ट भयो भने अनि यो प्रदेश खारेज गर्नुपर्छ भन्छौँ क्या। विकास खर्चको चाहिँ सम्पूर्ण स्रोत नै ऋण हो क्या हाम्रो।
ऋण हो।
र एउटा कुरा बुझ्न, अर्को कुरासँगै बुझ्न के कुरा छ भने रेमिट्यान्सले हाम्रो इकोनोमीलाई रन चाहिँ गराउँछ, ग्रोथ गराउन गाह्रो हुन्छ।
गाह्रो छ एकदम।
है, त्यो चिजको विषयमा हामी धेरै खोजबिन गर्छौँ जहाँबाट आम्दानी प्राप्त हुन्छ।
We should be responsible यो कुरामा चाहिँ।
होइन, अनि त्यही त होइन, विकास चाहिँ गाउँ जाँदैछ बिस्तारै बिस्तारै, अनि जनसङ्ख्या चाहिँ क्रमशः सहर आउँदैछ होइन।
Hello everyone, welcome back to the new episode of Economics Beyond the Lecture series. I'm your host, Mr. Samir Chhetri, and I'm really excited to have us join us by Mr. Kiran Ghimire sir. Mr. Kiran Ghimire sir is a rural development consultant, researcher, and assistant professor at Mahendra Morang Adarsha Multiple Campus. With over 15 years of experience in the grassroots level, at social mobilization, community development. He has also worked extensively in rural communities through organizations like Poverty Alleviation and Rural Development Program and Local Governance and Community Development Program. He also holds master's degree in rural development. Thank you so much, sir, for taking out time to join us with.
Thank you.
I welcome you. So could you please briefly अलिकति तपाईँको बारेमा ब्याकग्राउन्ड भनिदिनुहुन्छ? Could you briefly introduce yourself, like your educational background अनि यो रुरल डेभलपमेन्ट फिल्डमा how did you came up to the rural development field?
धन्यवाद भाइ। मैले मेरो स्कुलिङ चाहिँ विविध हिसाबले मैले धेरैतिर गर्ने मौका मिल्यो। मेरो बुवा चाहिँ एउटा ब्याङ्कमा काम गर्नुहुन्थ्यो। त्यो ब्याङ्कमा काम गर्ने भएको कारणले बुवाको सरुवासँगै मैले धेरैतिर स्कुलिङ गर्ने मौका मिल्यो। मैले पूर्वको पाँचथरदेखि पश्चिमको प्युठान, राजविराज, तराई, मधेस सबैतिर पढ्दै पढ्दै मैले मेरो स्कुलिङ पास आउट चाहिँ धनकुटाबाट गरेको। अनि त्यसै गरी मेरो घर छेउकै धनकुटा बहुमुखी क्याम्पसबाट मैले पिसिएल र ब्याचलर्स डिग्री प्राप्त गरेँ। र त्यस पछाडि मैले मेरो मास्टर्स डिग्रीको लागि म काठमाडौँ गएँ र काठमाडौँमा गएर मैले रुरल डेभलपमेन्टमा चाहिँ मास्टर्स डिग्री गरेँ। मैले रुरल डेभलपमेन्टमा मास्टर डिग्री गरिरहँदाखेरि चाहिँ हामी रुरल डेभलपमेन्ट अध्ययन गर्ने थर्ड ब्याच हो, नेपालकै थर्ड ब्याच। यो डिपार्टमेन्ट स्थापना भएको आज 25 वर्ष भएको छ। हामी तेस्रो ब्याचको रूपमा अध्ययन गर्ने मौका मिल्यो। बेसिकली मेरो ब्याकग्राउन्ड चाहिँ इकोनोमिक्स नै हो। म इकोनोमिक्स नै पढ्ने माइन्डसेटको साथ म काठमाडौँ गएको थिएँ, तर न्युली मार्केटमा आएको विषय र चाहिँ यसको कन्टेन्टहरू हेर्दाखेरि चाहिँ म क्वाइट कन्भिन्स कि यो विषय अध्ययन गरियो भने हाम्रो नेपालको माटो सुहाउँदो छ र यसको विषयमा हामीले अध्ययन गर्न जरुरी हुन्छ भन्ने बोधका साथ मैले चाहिँ मास्टर डिग्री चाहिँ रुरल डेभलपमेन्टमा जोइन गरेँ र पास गरेँ। र लकिली मलाई एउटा के अपर्च्युनिटी भयो भने काठमाडौँ उपत्यका बाहिर पहिलोचोटि चाहिँ मास्टर डिग्रीको प्रोग्राम हामीले धनकुटामा अध्यापन गर्ने अनुमति पायौँ र त्यसै अनुसार चाहिँ म धनकुटा बहुमुखी क्याम्पसमा मैले मास्टर डिग्री कम्प्लिट गर्ने बित्तिकै मैले मास्टर डिग्रीलाई ब्याचलर्स डिग्रीलाई पढाउने मौका मिल्यो। कोही अझै स्टुडेन्टको रूपमा रहिरहेको छु।
सो यो रुरल डेभलपमेन्ट फिल्डमा भर्खर भर्खर खोल्दै गर्दाखेरि एज अ पायनियर भएर तपाईँ अगाडि लाग्नुभयो। ब्याकग्राउन्ड चाहिँ हजुरको इकोनोमिक्स थियो।
हो।
सो कहिलेकाहीँ तपाईँलाई इकोनोमिक्सदेखि रुरल डेभलपमेन्टमा अलिकति सिफ्ट भइरहँदै गर्दाखेरि, इकोनोमिक्स त पुरानो फिल्ड भएको, रुरल डेभलपमेन्ट भर्खर आउँदै गरेको फिल्ड, कहिलेकाहीँ भोलिको दिनमा अलिकति करियरलाई लिएर बा केही नहुने हो कि भन्ने खालको केही डर थियो? त्यो सिफ्ट हुने बेलामा तपाईँलाई त्यो कहिले रुरल डेभलपमेन्टमा मास्टर्स गर्दै गर्दाखेरि?
डेफिनेटली त्यतिखेर केही क्वेसनहरू पनि आयो। यो बेसिकली यो रुरल डेभलपमेन्ट डिपार्टमेन्ट इस्टाब्लिस भएको भनेकै इकोनोमिक्सका केही सरहरूले इस्टाब्लिस गर्नुभएको होइन। प्राध्यापक डाक्टर महेन्द्र सिंह, पछि उहाँ रेक्टर हुनुभयो, राजदूत हुनुभयो, उहाँले चाहिँ एज अ फाउन्डर एचओडीको रूपमा उहाँ रहनुभयो। त्यसै गरी प्रदीप कुमार खड्का, उमाकान्त सिलवाल लगायत प्रेम शर्मा, धेरैजना सरहरू चाहिँ इकोनोमिक्स फिल्डबाटै त्यहाँनिर जानुभएको र केही सरहरू पोलिटिकल साइन्स अनि त्यसबाट अरू डिपार्टमेन्टहरू जानुभयो। त्यो करियर सुरु गरिरहँदा डेफिनेटली नयाँ चिजमा रिस्क त हुन्छ नै होइन?
Obvious, yeah.
रिस्क हुन्छ। त्यो रिस्कलाई त आफ्नो इन्ट्रेस्टको अगाडि रिस्क त केही पनि होइन। हामीले त्यो जब म कन्भिन्स भएँ कि डेभलपमेन्ट चाहिँ बेसिकली कस्तो हुन्छ भने हामी डेभलपमेन्टलाई फिल्डमा हेरिरहँदा डेभलपमेन्ट भनेको मल्टी डाइमेन्सनल हो कि। हामी इकोनोमिक चाहिँ इकोनोमिक्स पर्सपेक्टिभबाट मात्रै डेभलपमेन्टलाई बुझ्ने प्रयत्न गर्छ, अनि त्यसै गरी सोसियोलोजीले सोसियोलोजिकल पर्सपेक्टिभबाट बुझ्छ, पोलिटिकल साइन्सले त्यो आफ्नो पर्सपेक्टिभबाट डेभलपमेन्टलाई हेरिरहेको हुन्छ, इन्भाइरोमेन्टलिस्टहरूको आफ्नो भ्यू हुन्छ, तर डेभलपमेन्ट आफैमा होलिस्टिक एप्रोच हो।
आफ्नो भ्यू हुन्छ।
त्यस कारणले गर्दा त्यहाँनिर इकोनोमिक्सको नलेज हुन जरुरी छ, सोसियोलोजीको नलेज हुन जरुरी छ, पोलिटिकल साइन्सको, इन्भाइरोमेन्टको।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ मिक्स अफ हेर्दाखेरि मिक्स अफ सब्जेक्ट भए पनि यो के हो त भन्दा डेभलपमेन्टको डाइमेन्सन अनुसारको चाहिँ यसले कोर्स क्यारेक्टर लिएर अगाडि बढेको छ। डेफिनेटली रिस्क थियो, तर त्यसमा मलाई आजको दिनसम्म कुनै हिसाबको पनि रिग्रेट फिल हुनुपर्ने अवस्था चाहिँ सृजना भएको छैन।
जस्तै तपाईँको ब्याकग्राउन्ड इकोनोमिक्स भएको कारणले गर्दाखेरि तपाईँलाई मास्टर्स चाहिँ रुरल डेभलपमेन्टमा गर्दाखेरि हजुरले भने जस्तै इन्टरडिसिप्लिनरी भएको सिचुएसन्समा कतिको सहयोग गर्यो इकोनोमिक्सले रुरल डेभलपमेन्टमा?
हो, अब मैले अघि नै पनि भने कि यो बेसिकली भनेको इकोनोमिक्सका चाहिँ सरहरूले नै यसलाई चाहिँ इस्टाब्लिस गर्नुभएको विषय भयो र आजको दिनमा पनि कोर्स डोमिनेसन चाहिँ यसमा इकोनोमिक्सको कोर्स डोमिनेसन छ है।
हजुर। ओके।
त्यो भएको कारणले गर्दाखेरि एज त्यहाँ हामी कहाँ त अरू डिफ्रेन्ट डाइमेन्सन फिल्डबाट आउनुभएका सरहरू पनि हुनुहुन्थ्यो, हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको तुलनामा चाहिँ इकोनोमिक्स फिल्डबाट गएकोलाई क्वाइट इजी चाहिँ हामीले फिल गरेका थियौँ है। र अहिले पनि किनभने डेभलपमेन्ट भन्ने बित्तिकै त्यसको बेसमा त इकोनोमिक डेभलपमेन्ट नै आइ नै हाल्यो, अनि अरू अरू प्रडक्टहरू थपिँदै जाने भए त्यो भएको कारणले गर्दाखेरि मैले त्यस्तो च्यालेन्ज चाहिँ सब्जेक्ट यो इन्टरडिसिप्लिनरी सब्जेक्टमा गएर खास च्यालेन्ज चाहिँ फेस चाहिँ गर्नु परेको अवस्था थिएन।
सो हजुरले रुरल डेभलपमेन्ट मास्टर्स गर्दै गर्दाखेरि तपाईँले गर्नुभएको थेसिस चाहिँ यता फेरि धनकुटामा आएर हजुरले एग्रो फरेस्ट्रीसँग रिलेटेड गर्नुभयो।
हो हो
So what draws you back to the Dhankuta? केले चाहिँ फेरि तपाईँ धनकुटामा आउनुभयो, फेरि एग्रो फरेस्ट्री नै किन?
नै अब यस्तो भयो, अब हामीले आफ्नो पढाइ कम्प्लिट गरिसके पछाडि जो एसेन्सियल हामीले आफ्नो थेसिस गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, त्यसको लागि मेरो आफ्नो होम टाउन केही फिल्डको एरियामा केही न केही काम गरौँ भन्ने चाहिँ स्वाभाविक हुन्छ। र त्यो भइसके पछाडि मैले मेरो इन्ट्रेस्टलाई आफूलाई गर्दै जाँदाखेरि चाहिँ मेरो वातावरण चाहिँ मेरो अध्ययनको क्षेत्र बन्न सक्छ भन्ने मलाई आफूले पढिरहँदा पनि लागि नै रहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो वातावरणसँग इकोनोमिक डाइमेन्सनका केही कन्सेप्टहरू, डेभलपमेन्टका केही कुराहरू एडप्ट गर्न सकियो भने राम्रो हुन्छ भन्ने खालको भयो। र त्यतिखेर मलाई स्मरण छ, त्यतिखेर एउटा लिभलीहुड फरेस्ट प्रोग्राम भन्ने एउटा चाहिँ प्रोजेक्ट चलिरहेको थियो। त्यो प्रोजेक्टले मलाई फन्डिङ पनि दिएको थियो त्यो मेरो थेसिस गर्नुको लागि होइन। र चाहिँ जुन हाम्रो एग्रिकल्चर सिस्टम र चाहिँ त्यसमा फरेस्ट्रीलाई चाहिँ जोड्ने र त्यो सँगसँगै डेभलपमेन्टलाई पनि सँगसँगै गरियो भने चाहिँ डेभलपमेन्ट अनि त्यसबाट हाम्रो एग्रिकल्चर प्रडक्सन अनि त्यसबाट इन्भाइरोमेन्टल सस्टेनेबिलिटी पनि कायम हुन्छ। त्यो डाइमेन्सनबाट चाहिँ मैले मेरो त्यतिखेर थेसिसलाई हेर्ने अवसर मैले प्राप्त गरेँ, त्यसलाई मैले उपयोग गरेँ र अब धेरै लामो अवधि भइसक्यो, त्यसमा सायद धेरै चेन्जेसहरू आइसक्यो, फेरि पनि धेरै कुरा खोज्नुपर्ने अवस्था त छ।
अब त्यतिखेर यङ ग्रेजुएट भएर मास्टर्स गरिरहनु भएको थियो, अनि सडनली तपाईँले रुरल डेभलपमेन्ट नयाँ फिल्डलाई तपाईँ पर्स्यु गरिरहनु भएको थियो, अनि फिल्ड पढ्नुभयो, 2 वर्ष जति पढ्नुभयो, पढाइसकेर थेसिस गर्नलाई फर्किँदाखेरि त्यो पढ्दै गर्दाखेरि र त्यो फिल्डमा गएर काम गर्दै गर्दाखेरि अलिकति सोचाइमा केही परिवर्तन आएको थियो, गर्नुभएको?
डेफिनेटली म मेरो स्टुडेन्टलाई आजको दिनमा पनि भन्छु कि चाहिँ हामीले अघि नै मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि कि डेभलपमेन्टलाई इकोनोमिक्सको नजरियाबाट हेर्ने र सोसियोलोजिस्टको नजरियाबाट हेर्ने र पोलिटिकल साइन्टिस्टको नजरियाबाट हेर्ने कुरा त्यो आफ्नो सब्जेक्ट म्याटर अनुसार हेर्ने भयो।
हजुर हजुर।
तर ती चिजहरूले चाहिँ कस्तो भन्दा रुरल इस्युलाई कसरी एड्रेस गर्ने भन्ने विषयमा चाहिँ कम मात्रै भार वहन गरेको हो कि भन्ने फिल हुन्छ मलाई होइन। अनि हामी के भन्छौँ भन्दाखेरि डक्टरले एउटा प्रेसक्रिप्सन लेख्छ कि तपाईँको बच्चालाई के अरे पौष्टिक आहारको कमी भयो अनि म्यालन्युट्रिसन भयो, न्युट्रिसन फुड खानुहोस् भनेर उसले प्रेसक्रिप्सनमा लेख्छ होइन। तर एज रुरल डेभलपमेन्ट स्टुडेन्ट हिसाबले मेरो ध्यान के हुन्छ भने अब त्यसले त्यो न्युट्रिसन फुड कहाँबाट प्राप्त गर्छ भन्ने मेरो ध्यान हुन्छ।
हजुर।
सोचाइ चाहिँ त्यो अल्ट्रा पुवरले होइन कसरी उसको जीवन स्तर कसरी सुधार्ने भन्ने हाम्रो ध्यान हुन्छ। एउटा तपाईँको इकोनोमिक्सले चाहिँ यहाँको विकासको लागि ल बाटो बनाउनु पर्यो भनेर चाहिँ उसले बाटोको प्रोजेक्टलाई डिजाइन गर्नका लागि बजेट एलोकेट गर्न सक्छ, त्यहाँ डिस्कसन हुनसक्छ।
हजुर।
हाम्रो नजर के हो भने त्यो बाटो बनिसकेपछि त्यहाँको रुरल पुवरले त्यो बाटोको उपयोग कसरी गर्न सक्छ, त्यसबाट बेनिफिट कसरी गेन गर्न सक्छ होइन, हाम्रो नजर त्यो हुन्छ।
ओके।
त्यस कारणले गर्दा डेफिनेटली इभेन्ट त्यही हो, इस्यु त्यही हो, तर रुरल डेभलपमेन्ट पढिसकेपछि त्यसलाई हेर्ने नजर चाहिँ त्यो चाहिँ तल ग्राउन्डबाट बटम अप एप्रोचलाई हामी फोकस गर्छौँ। त्यो बटम रुरल एउटा पिपुलको नजरबाट हेर्ने एउटा होराइजन चाहिँ बिल्डअप भएको मैले आफूलाई चाहिँ महसुस गरेको छु।
सो अब अहिलेको कुरामा एज अ तपाईँ एसिस्टेन्ट प्रोफेसर भएर पढाइ पनि रहनु भएको छ, जुन आफ्नै विषय हिजोको दिनमा हजुरले पढ्नुभएको विषय, फिल्ड वर्क गर्नुभएको विषय, रिसर्च गर्नुभएको विषय आज पढाइ पनि रहनु भएको छ र धेरै स्टुडेन्ट्सहरू त्यसमा पढि पनि रहेका छन्। अब यो क्लासरुम र यो फिल्ड, तपाईँ एज अ क्लासरुममा टिचर भएको र यो फिल्ड वर्क गरेको बिचमा केही ग्यापहरू कतिको देखिन्छ, अथवा पढाउँदै गर्दाखेरिको कुराहरू स्टुडेन्ट्सलाई यस्तो भनौँ भरे फिल्डमा पढाउँदा उनीहरू आफ्नै इन्साइट लिएर आउँछन्, सो यो यसको ग्याप कतिको छ?
ग्याप त अब चाहिँ कस्तो हुन्छ भने कोर्स, हाम्रो एकाडेमिक कोर्सहरू जहिले पनि एक स्टेप अगाडि हुन्छन् होइन, उसले एक स्टेप परलाई हेरिरहेको हुन्छ होइन, त्यसले इतिहासलाई अध्ययन अध्यापन गरिरहेको हुन्छ, वर्तमानलाई अध्ययन अध्यापन गरिरहेको हुन्छ र भविष्य के हुनसक्छ भनेर डाइरेक्सन उसले दिइरहेको हुन्छ। डेफिनेटली यो वर्ल्ड चाहिँ कस्तो भन्दाखेरि यो वर्ल्डको क्यारेक्टर भनेको, अहिलेको वर्ल्डको क्यारेक्टर भनेको चाहिँ फास्ट चेन्ज हुनु यसको क्यारेक्टर हो कि। त्यस कारणले एकदम ऱ्यापिडली चेन्ज भइरहेको छ हाम्रो।
ऱ्यापिड चेन्ज।
त्यसको लागि साइन्स एन्ड टेक्नोलोजीदेखि लिएर मिडिया, यो सारा चिजले एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले कति सन्दर्भहरू चाहिँ हामीले एउटा माइन्डसेटले चाहिँ त्यो कोर्स डिजाइनहरू गरिएको हुन्छ, अध्ययन अध्यापन गरिएको हुन्छ र त्यो मेन पावर, त्यो स्टुडेन्ट चाहिँ त्यो नलेज ग्र्याब गरेर वर्क फिल्डमा गइसक्दाखेरिसम्ममा ती चिजहरू पुरानो भइसकेका हुनसक्छ है, पुरानो भइसकेका हुनसक्छन्।
हुनसक्छ।
त्यस कारणले गर्दाखेरि यस्ता खालका च्यालेन्जहरू छन्। तर त्यति हुँदाहुँदै पनि के गर्न खोजिरहेको हुन्छ, यो कोर्सहरूले चाहिँ कन्टेम्पोरेरी त्यो कन्टेक्स्टलाई चाहिँ कुनै न कुनै हिसाबले क्यारी गर्न खोजेकै हुन्छ। तर अब के हो त भन्दाखेरि नलेज भनेको ट्याक्क हामीले चाहिँ भोकेसनल ट्रेनिङ जस्तो होइन। यो युनिभर्सिटीको नलेज भनेको ठ्याक्क तपाईँले आज यो कुरा पढ्नु, भोलि गएर चाहिँ त्यहाँनिर फिल्डमा इम्प्लिमेन्टेसन गरिहाल्ने भन्ने कुरो हुँदैन। यो भनेको थ्योरी डेभलपमेन्ट गर्ने, थ्योरीको इम्प्लिमेन्टेसन गर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि स्टुडेन्टहरूले पनि त्यो आधारमा चाहिँ आफ्नो आफ्नो आधारहरू चाहिँ खोजी गर्न होइन, त्यो हाम्रो ग्राउन्डमा खोजी गर्न चाहिँ जरुरी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि ग्याप छ, नभएको होइन होइन। स्टुडेन्टहरूले हामीले जे कुरा पढाइरहेका छौँ त्यो पढ्ने कुरा र आजको जीवनसँग तालमेल हुने कुरामा ग्याप नभएको होइन, ग्याप छ। र हामीले चाहिँ यसलाई एकदमै छिटो छिटो यसलाई हामीले रिभिजनहरू, कोर्स रिभिजनहरू पनि गरिरहेका हुन्छौँ होइन, जबकि त्यो ग्यापलाई चाहिँ कमभन्दा कम मात्रै अवस्था बन्न सकोस् भन्ने हिसाबले हामीले त्यो गरिरहेका हुन्छौँ।
जस्तै यो अहिले रुरल डेभलपमेन्ट पढिरहेको स्टुडेन्ट्सहरूको चाहिँ हजुर चाहिँ एज अ टिचर भएको कारणले गर्दा पनि, एज अ फिल्डको एक्सपिरियन्सले गर्दा पनि कतिको ब्राइट फ्युचर देख्नुहुन्छ उहाँहरूको स्टुडेन्ट्सहरू?
यो चाहिँ मैले अघि भने यो भोकेसनल ट्रेनिङ होइन, यो एकाडेमिक कोर्स हो।
हजुर। हजुर।
अझ यो Humanities and Social Science department भनेको चाहिँ यो थ्योरी बिल्डअप गर्ने ठाउँ हो, थ्योरी पढ्ने ठाउँ हो, फिलोसफी पढ्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि हाम्रो टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीहरूले ठ्याक्कै भोलि जबमा जाने भन्दा पनि जब क्रिएट गर्ने, जब सिकर भन्दा पनि जब क्रिएटर बन्नु भन्ने हाम्रो इन्टेन्सन हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसको फिल्ड चाहिँ एकदमै ब्रोडर छ, किनभने हामी यो वा त्यो हिसाबले हामी दैनिक जीवनमा हाम्रो विकास भन्दा पर रहेर हामी रहन सक्दैनौँ। हाम्रो आजको दिनमा पनि तपाईँको के अरे 60% भन्दा बढी जनसङ्ख्या चाहिँ रुरल जनसङ्ख्या छ होइन।
हजुर। हजुर। हजुर।
यद्यपि यसका चाहिँ एक्ज्याक्ट यसको डेटा चाहिँ आज पनि हामीले रुरल पिपुलको प्राप्त गर्न सकिरहेका छैनौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ देशको सबैभन्दा ठुलो जनसङ्ख्याको चाहिँ भारलाई क्यारी गर्ने विषय चाहिँ डेफिनेटली ब्राइट फ्युचर भएको विषय हुन्छ नै होइन।
हजुर। हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर फ्युचर हेर्न सक्नुपर्छ, खोज्न सक्नुपर्छ। त्यस कारण त्यो फिल्ड चाहिँ एकदमै धेरै फराकिलो छ, यो साँघुरो छैन। तपाईँ आफ्नो क्षितिजलाई जति परसम्म पनि गर्न सक्नुहुन्छ, तपाईँको त्यो क्षमतामा भर पर्ने कुरा भयो होइन। त्यस कारणले गर्दा यो फिल्डलाई त म त एकदमै एकदमै राम्रो ठाउँ भएको अवस्थामा चाहिँ देख्छु।
हजुर।
तथापि हामीले अझै एउटा कुरा तपाईँलाई एडिसन गरौँ कि हाम्रो डिपार्टमेन्टले चाहिँ एउटा के कुरा प्रयत्न गरिरहेको छ भने त्यो अहिले पनि एउटा सब्जेक्ट कमिटीबाट अप्रुभ भएर गइसकेको छ। अब भोलि आउने कमिटीले कसरी त्यसलाई क्यारी गर्छ थाहा भएन। हाम्रो सब्जेक्टलाई चाहिँ अझै फराकिलो बनाउनलाई चाहिँ यो रुरल डेभलपमेन्टको सब्जेक्टलाई चाहिँ नाम परिवर्तन गरेर डेभलपमेन्ट स्टडिज बनाउनको लागि हामीले लबिङ गरिरहेका छौँ र त्यो एउटा लेभलमा लिगल प्रोसेसमा पनि एउटा सब्जेक्ट कमिटीबाट अप्रुभ भएर गइसकेको र एकाडेमिक काउन्सिलसम्म पुगेको अवस्था हो। अब अहिले नयाँ सरकार आएसँगै एकाडेमिक काउन्सिल र हाम्रो पदाधिकारीहरू रिक्त भएको कारणले गर्दा त्यो अगाडि बढ्न सकेको छैन। र त्यस कारणले गर्दाखेरि यो भनेको डेभलपमेन्ट स्टडिज हो कि विकासलाई अध्ययन गर्ने ठाउँ हो, पढ्ने ठाउँ हो, सिक्ने ठाउँ हो। त्यस कारणले गर्दा यसको बाटो कति फराकिलो भनेर शब्दमा भन्दा पनि आफै यो चाहिँ सृजना गर्नुपर्ने कुरा चाहिँ रहन चाहिँ मैले त्यो बाटो देखेको छु।
मैले हजुरले भनेको कुरालाई अलिकति थोरै जोड्न चाहेँ, अलिकति इकोनोमीको ब्रोडर पर्सपेक्टिभमा। अघि हामी पनि कुरा गरिरहेको थियौँ होइन इन्फर्मलमा। सो नेपालको हामी अलिकति इकोनोमीको कुरा गर्दै गर्दाखेरि चाहिँ जहिले पनि अब कुरा गर्दाखेरि प्राइभेट जिडिपी हाम्रो कम छ होइन, इकोनोमिक ग्रोथ पनि एकदमै कम छ, रेमिटेन्सले डिपेन्ड भएको भन्ने खालको कुरा, प्राइभेट इन्भेस्टमेन्ट खासै पर्याप्त नभएको भन्ने खालको कुरा। अनि अब हजुरले अहिले भर्खर मेन्सन गरेको मोर देन 60% चाहिँ रुरल इकोनोमी र जस्तै अब एग्रिकल्चरमासँग जोडिएको कुरा छ। तर अब यो रुरल इकोनोमीलाई नेसनल डिबेटमा चाहिँ खासै सेन्टरमा आएर कुरा गर्न सकिँदैन। अब हजुरले अहिले आफै पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब रुरल डेभलपमेन्टलाई हटाएर डेभलपमेन्टल स्टडिज बनाउने जुनले चाहिँ ब्रोडर डेभलपमेन्टलाई फोकस गर्छ भनेर भन्दै हुन्छ। अब फेरि पनि हामी यो रुरल भन्ने शब्दलाई हामी यसै पनि 65% त रुरल नै छ, यो हटेर झन् पर जान कतिको यसले प्रभाव पार्छ यो भोलिको दिनमा करिकुलम चेन्ज आइहाल्यो भने पनि तपाईँले भनेको कुरा?
होइन, यस्तो हो कि चाहिँ रुरल डेभलपमेन्ट भनिसके पछाडि कसरी यसलाई भन्दाखेरि चाहिँ त्यो अघि न हामीले सुरुमा पनि अलिकता होइन रुरल भनेपछि इस्युलाई न्यारो गरिदियो कि भन्ने एउटा हामीलाई फियर, त्यो डाउट चाहिँ त्यो पनि हो होइन।
हजुर।
स्टुडेन्टहरूमा त्यो अलिकति फियर क्रिएट गर्यो कि यसले रुरल भनेर। अनि फेरि हामी अर्बन एरियामा पनि काम गरिरहेका हुन्छौँ होइन, रुरालिटी त अर्बनभित्र पनि छ होइन।
छ एकदम।
मध्य सहर हामी विराटनगरमा बसेर यो कुराकानी गरिरहेको छौँ, विराटनगरको एकदम मेन चोकमा पनि हामीले हेऱ्यौँ भने त्यहाँभित्र पनि ग्रामीणपन छ।
हो रुरल हो।
त्यस कारणले गर्दा त्यो चिजलाई पनि समावेश गर्नका लागि चाहिँ डेभलपमेन्ट स्टडिज भन्ने शब्द चाहिँ बढी ठिक हुन्छ कि भन्ने हाम्रो बुझाइ हो। अब अघि तपाईँको मेन कन्टेक्स्टमा जाउँ। हामीले कुरा गरिरहँदाखेरि चाहिँ त्यो रुरल सेक्टरको जो मेन पपुलेसन छ नि त्यो फेरि पनि छायामा पर्छ क्या। हिजो भाषणको क्रममा त्यो माथि थियो होइन, हिजो भाषणको क्रममा त्यो माथि थियो, आजको बजेटसम्म आइपुग्दाखेरि त त्यो भाषणमा पनि सीमित रहेन जस्तो मैले देखिरहेको छु होइन।
हजुर।
किन भन्दा जसको भोइस चाहिँ आफै धेरै कुरा उनीहरू व्यक्त गर्न सक्दैनन् होइन, जो हाम्रो नेपालको ग्रामीण ठाउँमा बसोबास गरेका छन्, आम सेवा सुविधाबाट उनीहरू पहुँचबाट टाढा छन् होइन। अनि त्यस पछाडि चाहिँ उनीहरूको लागि बोलिदिने मान्छे पनि कम छ है। किन भन्दाखेरि जुन परिवेशबाट मान्छे ग्रो अप भएर आएको हुन्छ, सर्टेन समय पछाडि त्यो परिवेश छोड्दै जाँदा ऊ पनि सहरिया भइदिएको हामी उदाहरणहरू देख्छौँ।
हो
हामी त्यही भएर बिच बिचमा नेताहरूलाई विभिन्न ब्लेमहरू पनि गर्ने गर्छौँ होइन।
हो
उसले त्यो 65% पपुलेसनको चाहिँ भोइस चाहिँ क्यारी गर्दैन भनेर भनेको त हो नि, अर्को भाषामा भन्ने हो भने हामीले।
हो हो डेफिनेटली।
त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि चाहिँ हामीले हाम्रो कन्टेक्स्टमा हामीले हेर्ने हो भने चाहिँ त्यो सेन्ट्रल फोकस भएन कि होइन। अनि अर्को कुरा भनेको चाहिँ त्यो ठाउँमा चाहिँ इन्फर्मल इकोनोमी चाहिँ बढी प्रचलित छ होइन। र हाम्रा ऐन कानुनहरू, हाम्रा बजेटहरू, हाम्रा नीति नियमहरू चाहिँ त्यो फर्मल इकोनोमीलाई क्यारी गर्ने विषयमा मात्रै बढी केन्द्रित हुन्छ क्या।
हजुर हजुर।
अनि एउटा कतिजना विद्वानहरू के भन्छ भने हाम्रो इकोनोमी एक्चुअल रन गरेको इन्फर्मल इकोनोमीले हो, इन्फर्मल इकोनोमीले हो।
हो डेफिनेटली। हो।
अनि त्यो इन्फर्मल इकोनोमी भइसके पछाडि चाहिँ त्यो रजिस्टर्ड पनि छैन, त्यसले चाहिँ के अरे कानुनी हिसाबले भ्यालिडेसन पनि प्राप्त गरेको छैन, अनि त्यही अनुसारको उसले राज्यबाट पाउने सेवा सुविधा पनि प्राप्त गरेको छैन। भनिसके पछाडि चाहिँ फेरि हामी कुरो चाहिँ गर्न खोज्छौँ, एकदमै त्यो अल्ट्रा पुवरको कुरा गर्न खोज्छौँ, रुरल पिपुलको कुरा गर्छौँ, रुरल पुवरको कुरा गर्न खोज्छौँ, तर फेरि हाम्रो नीति नियमहरू बनाउने बेलामा चाहिँ फेरि उनीहरू चाहिँ एक्सक्लुड भएर चाहिँ त्यो पिपुलहरू चाहिँ फेरि छुट्टिरहेको अवस्थामा छ। उनीहरूको भोइस चाहिँ आजको दिनमा कमैले मात्रै बोलिरहेको अवस्था चाहिँ हामी देख्न चाहिँ सक्छौँ।
जस्तै मैले हजुरले अघि भन्दै यो चाहिँ सेन्ट्रलमा आएर चाहिँ किन डिबेट हुँदैन, जस्तै विक भोइस छन् उनीहरू, उनीहरूको लागि बोलिदिने कोही पनि छैन भन्दै हुनुहुन्छ होइन। तर अझै पनि यो सेन्ट्रलमा नआउनुको कारण, सेन्ट्रल डिबेट नहुनुको कारणको मेन पोलिसी फेलियर हो कि अथवा यो अरू मेबी पोलिटिसियनको यो समस्या हो कि इन्स्टिट्युसनकै आफैमा समस्या हो कि अथवा यो चाहिँ यसलाई चाहिँ सेन्ट्रल डिबेटमा भोलिको दिनमा rural development should be the first priority of the government अथवा नेसनकै फर्स्ट प्रायोरिटी हुनुपर्छ, किनकि हाम्रो होल मेजोरिटी पपुलेसन नै के भन्छ 65% भन्दा त रुरल डेभलपमेन्टमा छ। यसलाई चाहिँ सेन्टरमा डिबेट हुनुपर्छ, बजेट पनि त्यही अनुसारले बन्नुपर्छ र मेन स्ट्रिम मिडियाहरूले पनि त्यही अनुसारले कभर गर्नुपर्छ भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ होला जस्तै स्टेप बाई स्टेप?
यो मेन डिबेट किन बनेन भने नि, हामीले यसलाई एउटा पोटेन्सियल रिसोर्सको रूपमा इन्टरप्रिटेसन गर्न सकेनौँ क्या। त्यो चिजको विषयमा हामी धेरै खोजबिन गर्छौँ जहाँबाट आम्दानी प्राप्त हुन्छ होइन।
We should be responsible यो कुरामा चाहिँ।
अनि त्यही त होइन, जहाँबाट हामीले चाहिँ त्यो आम्दानी प्राप्त हुन्छ नि, त्यही कुराको मात्रै हामी बढी खोजी गर्छौँ कि।
हजुर। हो हो।
हामी धेरै दुध दिने गाईको विषयमा कुराकानी गर्छौँ होइन, धेरै चाहिँ के अरे बेनिफिट दिने सेयरको विषयमा कुरा गर्छौँ, जसले बेनिफिट दिन्छ त्यसको विषयमा कुरा गर्छौँ। र रुरल सेक्टर चाहिँ एकदमै हाम्रो पोटेन्सियल बेनिफिटको एरिया हो भन्ने विषयमा हाम्रो पोलिटिसियनहरूले, हामी नीति निर्माताहरूले र होइन हाम्रो मिडियाहरूले, हामीहरूले स्वयं कति अर्थमा चाहिँ त्यसलाई त्यो रूपमा चाहिँ हेर्न नसकेको कारणले गर्दा सेन्ट्रल डिबेट हुन चाहिँ सकेको छैन होइन।
हजुर।
अनि त्यो भएपछि के भयो त भन्दाखेरि पपुलेसन चाहिँ रुरल एरियामा रहन चाहेन, अनि त्यो पपुलेसन चाहिँ अर्बन एरियामा कन्सन्ट्रेटेड हुन थाल्यो र चाहिँ जति त्यो अनि रुरल एरियाले आफ्नो पोटेन्सियालिटीलाई चाहिँ फेरि त्यो पपुलेसन माइग्रेसनको माध्यमबाट लुज गर्दै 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 अझै कमजोर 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 हुँदै गएको अवस्था चाहिँ सिर्जना भयो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो नेसनल इकोनोमीलाई ह्वात्तै माथि लग्ने हो भने त्यो हाम्रो जुन डिस्ट्रिब्युसन सिस्टमलाई एकदमै चाहिँ के अरे यो ठिक ढङ्गले अगाडि बढाउने हो, त्यहाँनिर चाहिँ ह्याप्स र ह्याप्स नटको खाडललाई पुर्ने हो भने रुरल सेक्टरलाई माथि उठाउनै पर्छ। त्यो भयो भने मात्रै चाहिँ के हुन्छ त भन्दा हाम्रो नेसनल इकोनोमी चाहिँ ह्वात्तै माथि आउन सक्छ। अथवा त्यो भएन भने एउटा सेक्टर त माथि आउला तर चाहिँ अपाङ्ग जस्तो नि, एउटा माथि छ एउटा तल छ, हामी त्यो अप्ठ्यारो खालको चाहिँ गरी हिँडेको जस्तो खालको अवस्था मात्रै बन्न सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
जस्तै हजुर अवेर पनि हुनुहुन्छ होला, जस्तै नोभेम्बरमा 2026मा अब अलिकति यो लिस्ट डेभलप कन्ट्रीको दर्जाबाट अलिकति ग्रेजुएट हुने कुरा छ, तर नेपाल सरकारले पत्र पनि लेखिरहेको कुराहरू समाचारमा सुन्न आउँछ। तर अब यो भोलिको दिनमा यो ग्रेजुएट भइहाल्यो भने हामी we should be very happy कि we should be sad कि तपाईँ एज अ तपाईँको पर्सपेक्टिभबाट?
अब यस्तो हुन्छ, कुनै पनि नयाँ चाहिँ एउटा सिचुएसन आइसके पछाडि त्यसले च्यालेन्ज र थ्रेट्स दुइटै लिएर आउँछ हामीलाई होइन।
हजुर हजुर।
चाहिँ हाम्रो इकोनोमी चाहिँ सस्टेन हुँदै गएको छ, त्यस कारणले हामी आफ्नो खुट्टामा एबल हुन सकिरहेका छौँ। त्यस कारणले लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट हामीले पहिलादेखि यो ग्रो गर्नुपर्छ गर्नुपर्छ भनेर भनिआएको पढिआएको चिज होइन। अनि के हो त भन्दाखेरि हामी नेसनालिटीको पनि कुरा गर्छौँ, हाम्रो अर्थतन्त्रमा आफ्नै खुट्टामा उभिनुपर्छ पनि भनेर भनिरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि क्वाइट ह्याप्पी, एक हिसाबले हेर्ने भने हामी त्योबाट हामी मुक्त हुँदैछौँ भन्ने कुरा। सँगसँगै यसले थ्रेट्स पनि सँगसँगै आफूसँग लिएर आएको छ होइन। त्यसपछि हामीले चाहिँ विश्व व्यापारमा पार्ने सहुलियतहरूको विषयमा अनि हामीले चाहिँ कस्टमहरूको विषयमा यावत विषयमा चाहिँ के अरे हामीलाई फेरि थ्रेट्सहरू आउँदैछन्।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो गभर्मेन्टको चाहिँ के अरे के हुनुपर्छ त मेकानिजम भन्दाखेरि त्योबाट प्राप्त हुने अपर्च्युनिटीलाई कसरी बुस्टअप गर्ने हाम्रो टार्गेट त्यहाँ हुनु पर्यो र त्यहाँबाट जो चाहिँ विश्व व्यापारमा हामीले पाउने जुन हामीले छुटहरू अनुदानहरू विभिन्न राष्ट्रबाट पाउने कमी भइसके पछाडि चाहिँ त्यो कुरा त्यो थ्रेट्सलाई मिनिमाइज गर्न हाम्रो प्लान अफ एक्सन के हुनुपर्छ भन्ने कुरामा चाहिँ गभर्मेन्ट should aware है, त्यो हुनपर्छ। हामीले खोजेको लिस्ट डेभलपमेन्ट मात्रै होइन, हामी त डेभलपै हुन खोजेको नि, हामी त विकसित देशकै दाँजोमा हामीले लग्न खोजेको नि। तर त्यो भन्दैमा हामीले चाहिँ त्यसबाट चाहिँ के अरे सृजना हुने जुन थ्रेट्सहरू छ, थ्रेट्सलाई मिनिमाइज गर्ने चाहिँ मेकानिजम त हामीले बिल्डअप गर्नै पर्छ।
जस्तै मैले त्यसै थ्रेड्सकै कुरामा अलिकति जोड्न चाहेँ, सुदूरपश्चिम, कर्णाली जस्ता ठाउँहरू पनि छन् जहाँनिर अहिले पनि बाहिरबाट ग्रान्ट नआउने हो भने अलिकति त्यो डेभलपमेन्ट मोडलमा जान अगाडि बढ्नको लागि निकै गाह्रो पर्ने अवस्था छ होइन। उनीहरूलाई चाहिँ यो कर्णाली सुदूरपश्चिमका मान्छेहरूलाई चाहिँ डाइरेक्ट इम्प्याक्ट भोलिको दिनमा यो ग्रेजुएट भयो भने यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ कतिसम्म हुनसक्छ होला भन्ने कुरामा अलिकति तपाईँले विश्लेषण गरिदिनुहोस्।
अब मैले त्यसरी ठ्याक्कै तथ्याङ्कगत हिसाबले त मैले हेरेको छैन, तर हाम्रो हिजो मात्रै आएको बजेटमा पनि करिब करिब 60 अर्ब रुपियाँ त हाम्रो अनुदानको पैसा छ होइन। बजेटमा 60 अर्ब रुपियाँ त हाम्रो अनुदानको पैसा छ।
हजुर हजुर हजुर
अनि वैदेशिक ऋण चाहिँ ठुलो 3 खर्ब चान्चुन चाहिँ हाम्रो वैदेशिक ऋण छ।
हजुर हजुर।
भनेपछि चाहिँ हाम्रो डेभलपमेन्टको मूल आधार भनेकै तपाईँको चाहिँ वैदेशिक चाहिँ ऋण र अनुदान हो होइन।
एकदम एकदम
चाहिँ के अरे कर्णाली मात्रै होइन, पूर्वकै हाम्रो समग्र नेपालको विकासमा होइन चाहिँ लगभग 14 अर्ब रुपियाँ, 14 खर्ब रुपियाँ राजस्व अनुमान त गरिएको छ र तर त्यो पुग्नेमा शङ्का व्यक्त गरिएको छ।
गर्यो।
12 खर्ब प्लस चाहिँ हाम्रो चाहिँ चालु खर्च छ होइन। यस हिसाबले हेर्ने हो भने विकास खर्चको चाहिँ सम्पूर्ण स्रोत नै ऋण हो क्या हाम्रो है, आन्तरिक ऋण होस् बाह्य ऋण होस्।
ऋण हो।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ डेभलपमेन्ट के अरे लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट माथि आइरहँदाखेरि हाम्रो डेभलपमेन्ट बजेटमा प्रेसर पर्नेवाला छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो इन्टरनल चाहिँ रेभेन्यू लाई चाहिँ ग्रोथ गर्नका लागि, एक्सपोर्टहरू चाहिँ प्रमोट गर्नका लागि गरिनुपर्ने कामहरू गर्न जरुरी छ। चालु खर्च माथिको प्रेसर घटाउन चालु खर्चलाई नै अझै स्टेप डाउन गर्नुपर्ने पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि च्यालेन्जहरू त छन्, होइन?
हजुर।
डेफिनेटली त्यो एउटा इक्विलिब्रियम पोइन्ट, हामी लिस्ट डेभलपमेन्ट कन्ट्री भनेपछि एउटा इक्विलिब्रियमको पोइन्टमा छौँ। अब हामीले त्यहाँबाट माथि आएपछि, त्योबाट माथि आइसके पछाडि चाहिँ अर्को इक्विलिब्रियम पोइन्टमा हामी पुगिरहेका छौँ। एउटा इक्विलिब्रियमबाट एउटा अर्को इक्विलिब्रियम पोइन्टमा हाम्रो इकोनोमी गइरहँदाखेरि डेफिनेटली केही अप्ठ्याराहरू त हुन्छ। त्यो कुरालाई फेस गर्न चाहिँ तयार हुनुपर्छ।
अब अलिकति मैले कन्भर्सेसनलाई अलिकति रेमिटेन्स, अलिकति माइग्रेसन अनि अलिकति रुरल ट्रान्सफर्मेसनतिर तर्फ लग्न चाहेँ। नेपालको रेमिटेन्सको कुरा गर्छौँ भने झन्डै 11 अर्ब युएस डलर जति अहिले पुगिसकेको अवस्था छ, झन्डै जिडिपीको 25% जति यसले ओगट्छ, होइन? तर अब अलिकति इकोनोमिक्सको पर्सपेक्टिभबाट हेर्दाखेरि यो प्राय कन्जम्सनसँग रिलेटेडमा बढी खर्च हुने भएको देखिन्छ। अलमोस्ट धेरै सेयर चाहिँ कन्जम्सनमा गइरहेको देखिन्छ, प्रोडक्टिभमा गएनन् भन्छन्। अब भोलिको दिनमा यो प्रोडक्टिभमा जाला नजाला, त्यसमा अन्य नीतिहरू कसरी प्रोडक्टिभमा ल्याउने भन्ने कुरा त छँदैछ। तपाईँले हिजोको दिनमा तपाईँले रुरल डेभलपमेन्ट पढेर धनकुटामा गएर रिसर्च गर्दै गर्दाखेरि त्यतिखेर रेमिटेन्सले ल्याएको इकोनोमिक बिहेभियरमा चेन्जेस अनि अब अहिले पनि आज पनि तपाईँ एज पढाउँदाखेरि पनि होस्, चाहे त्यो फिल्डमा गएर काम गर्दाखेरि पनि होस्, त्यो बिहेभियरल चेन्ज जुन रेमिटेन्सले ल्याउँछ नि मान्छेमा इकोनोमिक बिहेभियरल चेन्ज, त्यो चाहिँ कस्तो देख्नुहुन्छ? केही डिफ्रेन्स देख्नुहुन्छ कि अथवा कस्तो देख्नुहुन्छ त्यसलाई अलिकति इलाबोरेट गर्नु।
अब नेपालको चाहिँ एउटा कुरा के बुझ्न, तथ्य बुझ्न जरुरी छ भने नेपालको इकोनोमीको इतिहासदेखि नेपालको इकोनोमीको आधार भनेको रेमिटान्स हो है।
एकदम।
पहिला पहिला हामीले धेरै परापूर्वकालमा पनि सुन्यौँ भने हामी बर्मातिर गएको, काला पत्थरतिर गएको, होइन, इन्डियाका विभिन्न लाहुरे गएको, यो इभेन्ट, यो चिजहरू चाहिँ हामी देखिरहन्छौँ।
लाहुर गएको, लाहुरे भएर
त्यस कारणले हामी अलि बढी अतिरञ्जित गरेर अहिले पछिल्लो समयमा विदेश जाने लहर यो भनेर भनिरहन्छ कि हाम्रो इकोनोमीको मूल आधार भनेको हिजो पनि एउटा महत्त्वपूर्ण आधार भनेको रेमिट थियो भन्ने कुरा हामी बुझ्न जरुरी छ। आधुनिक चाहिँ समयमा आइसके पछाडि चाहिँ के गर्यो त भन्दाखेरि रेमिटान्सले अघि नै तपाईँले पनि उल्लेख गर्नुभयो कि करिब करिब 70% हाम्रो कन्जम्सन सेक्टरमा खर्च भइरहेको छ, होइन?
भइरहेछ।
यो यदि प्रोडक्टिभ सेक्टरमा खर्च भइदिएको थियो भने डेफिनेटली त्यसले हामीलाई माथि पुऱ्याउँथ्यो।
हो,
र एउटा कुरा बुझ्न, अर्को कुरासँगै बुझ्न के कुरा छ भने रेमिटान्सले हाम्रो इकोनोमीलाई रन चाहिँ गराउँछ, ग्रोथ गराउन गाह्रो हुन्छ है।
गाह्रो छ एकदम एकदम।
रन कसरी भने दैनिक चलेको देख्छौँ हामी, तर के गरिरहेछौँ त हामीले, मेरो मान्छेले विदेशमा गएर जो वस्तु तथा सेवाको सृजना गरेको हुन्छ, नेपालमा उसले पठाएको पैसाले उसले विदेशमा निर्माण गरेको वस्तु तथा सेवाहरू चाहिँ हामी उपभोग गरिरहेछौँ क्या।
डे टु डे हो, हो गरिरहनु हो, एक्ज्याक्ट।
भनेपछि हाम्रो साइकल चाहिँ के हुन्छ भने घुम्न चाहिँ घुम्छ, तर ग्रोथको फेजमा जानको लागि चाहिँ हामीले प्रोडक्टिभ सेक्टरमा हामीले लगानी गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। जुन तपाईँले कुरा गर्नुभयो कि बिहेभियरमा चेन्ज भएको छ, बिहेभियरमा चेन्ज भएको छ, तर मैले देखेको इकोनोमिकल हिसाबले प्रोडक्टिभ बिहेभियरमा फेरि पनि चेन्ज भएन कि। त्यसले चाहिँ कन्जम्सन बढाउने खालको बिहेभियरलाई मात्रै अपलिफ्ट गर्यो। राम्रा रेस्टुरेन्टहरू खुल्यो, राम्रा होटलहरू खुल्यो, होइन?
हो,
अनि त्यस पछाडि चाहिँ यो के अरे इलेक्ट्रिक्सका सामानहरू बिक्री वितरण गर्ने पसलहरू प्रशस्त खुले।
रियल इस्टेट
तराईतिर त्यसले माइग्रेसनलाई लिड गर्नलाई रोल गर्यो, रियल इस्टेटमा लगानी भयो।
लगानी।
रियल इस्टेटमा पनि उसको रियल भ्यालु भन्दा पनि तपाईँको त्यो प्रमोटेड भ्यालुमा चाहिँ लगानी भएर त्यसको जग्गा हामीले थपेको थपै थपेको थपै गयौँ, होइन? भनिसके पछाडि चाहिँ यसले के गर्यो त भने कसरी हामी पैसा खर्च गर्ने, कहाँ एरियामा खर्च गर्यो भने चाहिँ मजा हुन्छ, होइन, हाम्रो ग्रोथ कसरी हुनसक्छ भन्ने कुरा चाहिँ देखाइदियो रेमिटान्सले। तर पैसा आम्दानी यसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न सकेनौँ क्या। विदेश गएर आएर औँलामा गन्ने मान्छे मात्रै छन् कि जसले विदेशबाट गएर आएर पैसा प्राप्त गरेर एउटा पुँजी क्यापिटल लिएर त्यो क्यापिटललाई चाहिँ अनि के अरे लोकल एक्स सेक्टरमा लगानी गरेर त्यहाँबाट आम्दानी रोजगारी सृजना गरेको अवस्था हामी देख्दैनौँ भन्दा पनि हुन्छ कि।
देख्दैन, एकदमै कम, रेयर, एक्सेप्सन।
एकदमै रेयर, केही एग्रिकल्चरको फिल्डमा सामान्य केही केही फिल्डहरूमा मात्रै एक्सेप्सनल केसको रूपमा देख्छौँ। त्यस कारणले गर्दाखेरि यसले त के गरिदियो त भन्दा एटलिस्ट त्यो मान्छे विदेश गइदिएको थिएन भने यहीँ पो केही गर्थ्यो कि बा, उत्पादन सेक्टरमा काम गर्थ्यो कि कम्तीमा हाम्रो खेत बाँझो हुँदैन थियो, होइन, हाम्रो चाहिँ बारी बाँझो हुँदैन थियो, उसले यहीँ उत्पादन हुने केही न केही काम गर्छ। त्यस कारणले गर्दा पछि त कस्तो हुने भने एउटा बिन्दुमा पुगिसके पछाडि त हामी त एउटा वृद्ध आश्रम जस्तो मात्रै, जब काम गर्न नसक्ने हुन्छौँ अनि त्यस पछाडि मात्रै नेपाल फर्केर आउने त्यो खालको अवस्था पो सिर्जना हुन्छ कि भन्ने कुरा त्यहाँतिर थ्रेट चाहिँ यसले क्रिएट चाहिँ हाम्रो गरेको हामी देख्न सक्छौँ।
जस्तो तपाईँले भनिरहेको कुरामा अलिकति माइग्रेसनको कुरा जोडिरहेको छ, जस्तै नेपालको पनि रुरल एरियाजबाट युथ माइग्रेसन होइन अलिकति बढिरहेको देखिन्छ। त जस्तै तपाईँ नै बसेको धनकुटाको पपुलेसन 2011 र 2021 हेऱ्यो भने घटेको देखिन्छ, युथ माइग्रेसन एकदमै बढी भएको देखिन्छ। अब यो युथ प्रोडक्टिभ पपुलेसन चाहिँ जुन छ नि, यो गाउँ छोडेर होइन, गाउँमा गर्ने कुराहरू छोडेर यता सहर बजारमा अथवा धेरै मान्छेहरू काठमाडौँलाई बेस बनाएर विदेश पनि जाने गरिरहेको देखिन्छन्। यसले चाहिँ भोलिको दिनमा त्यो गाउँमा कतिसम्मको असर पर्छ भन्ने खालको कुरा अलिकति इलाबोरेट गरिदिनुहोस्।
अब चाहिँ यो
अथवा युथलेस भिलेजको मोडालिटी भोलि डेभलप गर्नु पऱ्यो भने युथलेस भिलेजलाई अलिकति डेभलपमेन्ट मोडलबाट हेर्नु पऱ्यो भने कसरी चाहिँ गर्नु जाँदाखेरि?
अब कस्तो भयो भने यो मैले सरसर्ती हेरेँ चाहिँ अस्तिको जेठको 11 र 12 गते हामीले काठमाडौँमा हाम्रो सेन्ट्रल डिपार्टमेन्ट रुरल डेभलपमेन्टले एउटा कन्टेम्पोररी डेभलपमेन्ट इस्यु भनेर चाहिँ हामीले एउटा चाहिँ सेमिनार गरेका थियौँ 2 दिनको है। हामीले त्यहाँ झन्डै 21-22वटा पेपरहरू हाम्रो प्रेजेन्ट भयो यो डेभलपमेन्टसँग रिलेटेड। त्यहाँ हामीले प्रेजेन्ट भएका चाहिँ पेपरहरूको डिस्कसनहरूको एउटा इस्यु चाहिँ माइग्रेसन थियो क्या। Basically youth migration, overall migration भन्ने पनि भयो, त्यो urban migration, urban to foreign migration होइन, त्यो छ। यो नेपालमा मात्रै भएको पनि होइन फेरि है। जापानको एउटा महत्त्वपूर्ण समस्या, चाइनाको एउटा महत्त्वपूर्ण समस्या भनेको ग्रामीण क्षेत्रमा मान्छेहरू नबस्ने भन्ने ती विकसित भनिएका मुलुकहरूले फेस गरिरहेको हो।
मान्छे फेस गरिरहेको।
तर हाम्रो कन्टेक्स्टमा हामीले हेर्ने हो भने के भयो त भन्दा विकास चाहिँ गाउँ जाँदैछ बिस्तारै बिस्तारै, अनि जनसङ्ख्या चाहिँ क्रमशः सहर आउँदैछ होइन।
यता हो।
कति अर्थमा त बाटो किन गएको भन्दा बसाइँ सर्नलाई सजिलो पार्न गएको जस्तो पनि खालको हामीले देखिरहेका छौँ होइन। अब यो के हो त भन्दाखेरि एउटा त बसाइँ सराई चाहिँ कस्तो हुन्छ भने त्यो स्वेटरको एउटा छेउको धागो उद्रिएपछि उद्रिएर छिमेकी गयो, अनि अर्को छिमेकी गयो, अनि अर्को छिमेकी।
हो।
नेपालमा माइग्रेसन चाहिँ अर्बन माइग्रेसन ह्वात्तै बढेको चाहिँ जतिखेर हामीले 10 वर्षको एउटा जनयुद्धको हामीले सामना गऱ्यौँ अवस्थामा हामी थियौँ। जनयुद्धले ग्रामीण बसोबासलाई चाहिँ सहरमा पुग्न जाने अवस्था चाहिँ सिर्जना गर्यो र त्यस पछाडि हाम्रो ट्रिगरिङ भएको ग्रामीण बसाइसराई चाहिँ आजको दिनसम्म नै रोकिएको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब सृजना अवस्था के हुँदै गयो त भन्दाखेरि तपाईँले भन्नु जस्तै युथलेस भिलेज होइन, अनि त्यो खालको अवस्था बन्यो। त्यस कारणले गर्दा अब क्रमशः हामीले डेभलपमेन्टमा चाहिँ ठुलो डिसिजन गर्न जरुरी छ। अब हामीले हाम्रो सेटलमेन्ट प्याटर्नलाई चेन्ज गर्नुपर्छ, हाम्रो चाहिँ छरिएका बस्तीलाई एकीकृत गर्न जरुरी छ होइन। अब हिजो जसरी स्कुलहरू मर्जरको कुरा आइरहेको छ नि, आज स्कुलहरू मर्जर गरेर कुरा गरिरहेको छौँ नि, किनभने त्यो स्कुलमा चाहिँ पपुलेसन कम भयो, त्यस कारणले गर्दा विद्यार्थी सङ्ख्या स्कुल मर्जर, अब गाउँ मर्जर गर्नुपर्ने कन्सेप्ट चाहिँ बिल्डअप गर्न जरुरी छ। र त्यस कारणले गर्दाखेरि त्यो भयो भने के हुन्छ भने सरकारलाई लगानी गर्न पनि सजिलो हुन्छ, सेवा सुविधा पुर्याउन सजिलो हुन्छ र यो अवस्था पुग्नुपर्ने चाहिँ हामीले देखिरहेका छौँ। किनभने यो माइग्रेसनको ट्रेन्ड चाहिँ आजको दिन रोकिने अवस्था देखिरहेको छैन कि, किन विकास गाउँमा जाँदाखेरि पनि फेरि बसाइसराई त कम भएर गएको अवस्था छैन होइन।
छैन, छैन, छैन।
अनि त्यो भइसके पछाडि फेरि काठमाडौँमा पनि मजाले कमाइरहेको मान्छे, एउटा राम्रो लेभलमा बिजनेस गरेको अथवा सरकारी सेवाको राम्रो पदमा प्राप्त गरिरहेको मान्छे पनि फेरि विदेश जान खोजिरहेको छ। सहर धनकुटामा, म आफै धनकुटामा चाहिँ रोजगारी राम्रैसँग गरेर बसिरहेको मान्छे म विराटनगर चाहिँ माइग्रेसन भएर आइरहेको छु। भनिसके पछाडि चाहिँ यो ट्रेन्ड रोकिनेवाला छैन। त्यस कारणले गर्दाखेरि अब क्रमशः हामीले भिलेज मर्जरको नीति लिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि गाउँको प्रोडक्टिभ ल्यान्डमा चाहिँ मास एग्रिकल्चर गर्ने भनेको एउटा घरले चारवटा गरा गरेको जस्तो होइन, एउटा कम्पनीले चाहिँ सयौँ रोपनी, हजारौँ रोपनीमा चाहिँ त्यसरी कृषि खेती गर्ने अथवा जडीबुटी खेती गर्ने कुरा हुनसक्छ, टुरिज्मको एरिया हुनसक्छ। त्यस कारणले गर्दाखेरि इन्भेस्टमेन्ट चाहिँ गाउँमा लग्न जरुरी छ। तर इन्भेस्टमेन्ट गाउँमा लग्न जरुरी छ भन्नुको अर्थ गाउँमा सबैजना बसिराख्नुपर्छ भनेको होइन। अब भिलेज मर्जरको नीति लिएर गाउँमा इन्भेस्टमेन्ट चाहिँ गर्न चाहिँ जरुरी छ।
जस्तै चाहिँ हजुरले पुस माइग्रेसन र पुल माइग्रेसनको कुरा राम्रोसँग गरिदिनु भयो होइन। हिजोको दिनमा मान्छेहरू पुस भएर होइन, जनयुद्धले पुस भएर मान्छेहरू तराईतिर विदेशतिर भागेको देखियो। अब अहिले चाहिँ अहिलेको कन्टेम्पोरेरी इस्युमा चाहिँ अलिकति पुल माइग्रेसन भएको फेसिलिटिजहरू भएको देखिन्छ।
पुल माइग्रेसन हो।
अनि हजुरले जापानको पनि कुरा गर्नुभयो, जापानमा रुरलतिर जानको लागि फाइनेन्सियल इन्सेन्टिभ्सहरू आएको कुराहरू पनि छ। हो त्यस्तै खालको नेपालले मोडल ल्याएर मेबी बिजनेस इन्सेन्टिभ्स दिएर हुनसक्छ अथवा अन्य कुनै इन्सेन्टिभ्स दिएर भोलि गाउँ फर्काएर त्यहाँको पनि रुरल डेभलपमेन्टलाई अझै आक्रोशित गर्ने खालको भोलिको तपाईँको कस्तो होपफुल हुनुहुन्छ भोलिको दिनमा फ्युचरमा कि होइन यो त मोडालिटीले हुँदैन अर्कै केही गर्नुपर्छ भन्ने छ तपाईँको?
होइन, होइन, गाउँ फर्किन जरुरी छ। मैले भने सेटलमेन्ट प्लान चाहिँ गर्नुपर्छ हामीले, तर गाउँ फर्किन चाहिँ जरुरी छ है।
हजुर।
जस्तै अब क्रमशः हामी कहाँ पुग्न सक्छौँ भने पुग्न पर्छ होला जस्तो लाग्छ भने गाउँ बसेपछि चाहिँ इन्सेन्टिभ पाउने होइन, किनभने गाउँमा उसले त कम सेवा सुविधामा जीवनयापन गरिरहेको छ नि।
हो।
सहरमा बसेर तपाईँले हाई ट्याक्स तिर्ने, किन सहरमा तपाईँले 1 किलोमिटर के अरे भित्र चाहिँ राम्रो स्वास्थ्य सेवा पाउनु भएको छ, अनि गाउँको मान्छेले चाहिँ 70 किलोमिटर टाढाबाट त्यो सेवा सुविधा लिन आउनुपर्छ भनिसके पछाडि सहरको मान्छेले तिर्ने, गाउँको मान्छेले पाउने होइन।
हजुर।
भनेपछि त्यो खालको तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने तपाईँले तिर्नुपर्ने ट्याक्स फरक हुनसक्छ होइन। तपाईँले त्यहाँनिर प्राप्त के अरे चाहिँ गाउँमा भने तपाईँले त्यहाँनिर चाहिँ फाइनेन्सियल एडको हुनसक्छ, ट्याक्स फ्री हुनसक्छ, उद्योग धन्दा खोल्नका लागि तपाईँले त्यहाँनिर इन्सेन्टिभहरू हुनसक्छ होइन, ट्याक्स फ्री गर्ने कुराहरू हुनसक्छ, मलबिउमा चाहिँ तपाईँको सहुलियत हुने कुरा हुनसक्छ होइन, बजारको सुनिश्चितताका कुराहरू हुन सक्छन्। यस्ता चिजहरू ल्याएर हामीले गाउँ चाहिँ हामीले फर्किने वातावरण बनाउनु पर्छ। अझ मलाई के लाग्छ भने व्यक्तिगत हिसाबले यदि अहिले हामी अन्डर डेभलप कन्ट्रीबाट माथि उठ्ने कुरा, लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट माथि उठ्ने कुरा गरिरहँदा यदि कुनै दिन सायद यही गतिमा हो भने त हामी त डेभलप कन्ट्री लेख्न सायद पाउँछौँ जस्तो लागेको छैन होइन, तर पोजिटिभ त हामी हुनैपर्छ।
पऱ्यो।
कुनै दिन हामी डेभलप नेपाल यदि हाम्रो हातले लेख्न पायौँ भने त्यो दिन चाहिँ तराईबाट पहाडतिर माइग्रेसन भएको अवस्था हुनेछ क्या।
ओके।
जुन दिन सहरबाट गाउँतिर माइग्रेसन भएको अवस्था हुँदैन, तराईबाट पहाडतिर माइग्रेसन अफसेट भएको अवस्था हुँदैन, त्यो बेला नभइकन हामी डेभलप नेपाल सायदै लेख्न पाउँछौँ भन्ने लाग्छ। किन रिसोर्स त्यहाँ छ क्या, कन्जम्सन सहरमा छ, रिसोर्स त्यहाँ छ।
त्यहाँ छ रिसोर्स।
रिसोर्सको मोबिलाइजेसन नगरिकन हामी रेभेन्यू जेनेरेट गर्न चाहिँ सक्दैनौँ। यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ।
ओके। अब अलिकति मलाई एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्न मन लाग्यो र मैले एउटा किताब पनि पढेको थिएँ, अमर्त्य सेनले लेख्नु भएको होइन, डेभलपमेन्ट एज फ्रिडम भन्ने। अब 1990s अगाडिको कुरा गऱ्यौँ भने धेरैजसो चाहिँ डेभलपमेन्ट कोही देश विकसित छ कि छैन भन्ने कुरालाई इकोनोमिकको हिसाबले मात्रै मेजर गरिन्थ्यो, जिडिपी हेरिन्थ्यो, इकोनोमिक ग्रोथ हेरिन्थ्यो अनि इकोनोमीलाई मात्रै मेन बेस गरिन्थ्यो। तर 1990s पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब इकोनोमीको हिसाब मात्रै होइन, एज अ के भन्छ पिपुल सेन्ट्रिक भन्छ होइन, पिपुल सेन्ट्रिक रादर देन होइन इकोनोमिक सेन्ट्रिक भन्दा पनि पिपुल सेन्ट्रिक हुनुपर्छ, देखिनु पऱ्यो नि त त्यहाँनिर त त्यो ह्युमनको क्यापेबिलिटिजलाई अलिकति एक्सपान्ड गर्ने अनि उनीहरूले पाउने अपर्च्युनिटीलाई अलिकति एक्सपान्ड गर्ने भनेर एचडिआईको कन्सेप्ट आयो। सो एचडिआईले साँच्चीकै अलिकति भए पनि पिपुलको कतिको लिभिङ स्ट्यान्डर्ड बढेको छ भन्ने खालको कुरालाई अलिकति मेजर गर्छ भन्ने खालको कुरामा गर्न चाहेँ। तर विदिन अब यो तराई र हिलको कुरा गऱ्यौँ भने एचडिआईमा अलिकति फरक देखिन्छ होइन, त्यो फरक तपाईँले पनि अनुभव गरिरहनु भएको छ। यो चाहिँ तपाईँको एभ्री डे लाइफमा हिल रिजनमा बसिरहेको मान्छे र तराईमा बसिरहेको मान्छेमा एभ्री डे लाइफमा चाहिँ कस्तो कस्तो खालको फरक देखिन्छ यो एचडिआई कम र बढी हुनुको कारणले गर्दा?
अब चाहिँ के हुँदो रहेछ भन्दाखेरि एचडिआई एउटा मेजरिङ चाहिँ रड हो, हाम्रो डेभलपमेन्टलाई मेजर गर्ने होइन।
हजुर
बेसिकली हाम्रो चाहिँ एउटा इकोनोमी त्योभित्र जोडिएको हुन्छ, एउटा हाम्रो हेल्थ होइन, हाम्रो चाहिँ औसत आयु कति छ भन्ने कुरालाई एउटा इन्डिकेटर रूपमा राखेको छ, र अर्को चाहिँ एजुकेसनलाई हाम्रो चाहिँ विद्यालय भर्ना दर, यो तिनवटा चिजको चाहिँ क्यालकुलेसन गरेर हामीले एचडिआई चाहिँ क्यालकुलेट गरिरहेको हुन्छ।
हजुर, हेल्थ, एजुकेसन, एजुकेसन
यसले चाहिँ अलिकति आर्थिक विकास मात्रै नभएर सामाजिक विकासलाई पनि सँगसँगै जोडेर चाहिँ हेर्न सकिन्छ भन्ने कुरा छ।
एकदम
त्यो बाहेक पनि थुप्रैवटा हाम्रा चाहिँ मेजरिङ टुल्सहरू छन् होइन।
छ।
एउटा कुनै पनि टुल्सहरू आफैमा पर्फेक्ट छैनन्, त्यसका पनि चाहिँ मेरिट्स र डिमेरिट्सहरू छन्।
पर्फेक्ट छ। हजुर हजुर।
र अलिअलि सबैले सर्वस्वीकार्य गरेको एचडिआई इन्डेक्सको विषयमा हामी बढी चर्चा गर्छौँ। एचडिआई इन्डेक्स चाहिँ कस्तो छ भन्दाखेरि कोर तराई जो हामी बुझ्छौँ नि, कोर तराई चाहिँ एक्चुअल भन्ने भने डेभलपमेन्टमा पछाडि परेको एरिया नै हो।
हो।
त्यहाँ आज पनि हामीले भनेका चाहिँ कुरीतिको रूपमा रहेका चिजहरू आजको दिनमा पनि विद्यमान छन्। त्यहाँनिर छोराछोरीको विभेद आज पनि त्यो समाजमा विद्यमान छ, कम्पेरिजन टु पहाडका कति आम हिसाबले, होइन? र चाहिँ के अरे एजुकेसनको मामलामा पनि ती चिजहरू हामी देख्न सक्छौँ, होइन? केही पढ्नेले एकदमै राम्रो पढ्नु भएको छ, नपढ्नेको सङ्ख्या पनि उल्लेख्य रूपमा चाहिँ छ। त्यो खालको अवस्था छ। इकोनोमिक हिसाबले हामीले हेर्ने हो भने पनि हामीले विभिन्न हाम्रा नेसनल इन्डिकेटरहरू हामीले हेऱ्यौँ भने चाहिँ ब्याङ्क खाता हुने जनसङ्ख्याको दर, अनि स्वच्छ खानेपानी पुगेको दर, अनि त्यस पछाडि चाहिँ उद्योग धन्दा कल कारखानाहरूको दर्ताको अवस्था, यी सारा चिजहरूलाई हेर्ने हो भने तराईको ग्रामीण इलाका आज पनि पहाडसँग हामीले तुलना गर्ने हो भने चाहिँ हामीले फरक देख्न चाहिँ सक्छौँ। फेरि तराईलाई पनि हामीले फेरि भाग गरेर हेर्नुपर्ने हुन्छ। तराईमा पनि ठुला सहरहरू सबै हाम्रा तराईमा छन्, यहाँनिर फेरि इन्डिकेटर एकदमै माथि छ।
पर्ने हुन्छ। हो, माथि छ, हो।
त्यस कारणले गर्दाखेरि आम रूपमा हामीले कसरी चाहिँ हेरौँ भन्दाखेरि रुरल पपुलेसन र अर्बन पपुलेसन भनेर छुट्याएर हेऱ्यौँ भने बढी त्यो वैज्ञानिक हुन्छ जस्तो चाहिँ लाग्छ, होइन?
हजुर।
रुरल एरियामा चाहिँ त्यो एचडिआईलाई हामीले सेग्रिगेट हेऱ्यौँ भने त्यो फेरि फेरि अर्को खालको भयावह स्थिति चाहिँ हामी चाहिँ देख्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ पहाड पहिला विकसित भएको ठाउँ हो, होइन? नेपालको चाहिँ लगभग भन्ने हो भने लामो समय पहाडले शासन गरेको अवस्था हो। पछिल्लो समय मात्रै तराईतिर माइग्रेसन चाहिँ इकोनोमिक एक्टिभिटीहरू ग्रो भएर गएको देख्छौँ। नेपाललाई मूल रूपमा पृथ्वीनारायण शाहदेखि आएर हेर्ने हो भने पहाडले शासन गरिरहेको थियो। त्यस कारणले विकासको केन्द्रमा पहाडै थियो, होइन? हामीले विगतमा हेऱ्यौँ भने हाम्रो क्षेत्रीय विकासको अवधारणामा पनि पहाडलाई नै केन्द्र बनाएर विकासको चाहिँ प्लानिङहरू गरियो सबै हिसाबले।
बाहिर हो।
त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ इस्युहरूमा पहाड भए पनि त्यहाँनिरको उनीहरूको जीवनस्तर चाहिँ समुन्नत भएको हामी देख्छौँ, होइन? तराई हुँदैमा चाहिँ समुन्नत हुने अवस्था हो रहेन रहेछ भन्ने कुरा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई कसरी बुझौँ भन्दाखेरि जोग्राफीले म्याटर गर्ने चिज होइन है। जोग्राफीले म्याटर गर्दैन, पहाड तराई जोग्राफी हो, यसले मात्रै म्याटर गर्दो रहेन रहेछ। कठिन भूगोल भएको ठाउँमा पनि विकासका राम्रा अवस्थाहरू हामी देख्न सक्छौँ, सहज भूगोल भएको ठाउँमा पनि हामीले विकासमा पछाडि परेको अवस्था देख्न सक्छौँ। त्यस कारणले गर्दा मान्छेको चेतनाको स्तर, शिक्षा अनि परम्परा, संस्कृति, यी चिजहरूले चाहिँ यो फ्याक्टरलाई चाहिँ भ्यालु गर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हाम्रो 2015 पछाडि हामी फेडरलिजममा गयौँ, होइन? सो फेडरलिजममा गइसके पछाडि चाहिँ अब मेन प्रिन्सिपल अफ सब्सिडारी भन्छ, होइन? मान्छेको जस्तै सर्भिस दिने डेलिभरी चाहिँ मान्छेको नजिकभन्दा नजिकसँग हुनुपर्छ भन्ने खालको कुरा गरिरहेको छ। सो नजिक हुने क्रममा हामीसँग लोकल गभर्मेन्ट छ, सबैभन्दा नजिकमा वडा, स्थानीय तह भनेर वडा पनि छ र यसलाई हामी फेडरलिजमको ब्याकबोन पनि भनेर भनिरहेका छौँ। तर अलिकति ग्राउन्ड रियालिटिजमा हेर्दाखेरि अलिक रुरल गाउँपालिका, रुरल म्युनिसिपालिटिजहरू के तिनीहरू त्यो सर्भिस डेलिभरी दिनको लागि इफेक्टिभ छन्, तिनीहरूसँग क्यापेसिटी छ भन्ने खालको क्वेसन्स आउँछ।
म चाहिँ यो फेडरल सिस्टमको मामलामा जुन हाम्रो लोकल लेभलको 753वटा हाम्रा स्थानीय सरकारहरू छन्, होइन, म चाहिँ एकदमै पोजिटिभ छु र हामीले टाढा जानु पर्दैन। 2074को चुनाव हुनुभन्दा अघिल्लो वर्षको इकोनोमिक सर्वे र अस्ति भर्खरै सार्वजनिक भएको इकोनोमिक सर्वेलाई हामीले दाँचेर हेर्ने हो भने हामी त्यो छर्लङ्ग देख्न सक्छौँ के एक्चुअल हाम्रो कन्स्टिट्युसन 2072 सालको संविधानको सबैभन्दा ठुलो खासियत भनेको यसले संविधानमै व्यवस्था गरेर पिपुलको राइटलाई चाहिँ ग्रासरुट लेभलमा पुर्याइदिएको छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी दुईवटा चुनाव हामीले भर्खर गऱ्यौँ अहिलेसम्म, होइन? अब तेस्रो चुनाव आउने आउने क्रममा छ। यति चाँडै लोकल गभर्नेन्स युनिटहरूले यति पर्फेक्टली गरिरहेका छन्, म त पर्फेक्टली गरिरहेको भन्छु, होइन? धेरै भएको छैन नि त, जम्मा जम्मी दुईवटा चुनाव मात्रै को अवस्था बन्दैछ।
हजुर, अवश्य
हामी लर्निङ फेजमै छौँ, सबै कानुनहरू निर्माण भइसकेका छैनन्, होइन? हाम्रो सिस्टमहरू सबै इन्स्टिट्युसनलाइज भइसकेका छैनन्।
भइसकेको छ,
संविधान निर्माण भएपछि निर्माण हुने कानुनहरू सबै निर्माण नभएको अवस्थामा पनि गाउँमा सरकार भएको अनुभूति स्थानीय सरकारले दिएको छ।
भयो, हो।
त्यस कारणले गर्दाखेरि हो, हाम्रो मेरो नजिकको सरकार हो, मेरो रिलेटिभ्स कोही त्यहाँनिर अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, मेरो छरछिमेक साथीभाइमध्ये कोही त्यहाँ पुग्नु भएको छ, उहाँका वैयक्तिक जानकारीहरू मसँग प्रशस्त छन्। त्यस कारणले गर्दाखेरि उहाँको जीवनस्तरमा भएको परिवर्तन अथवा सामान्य केही कुरालाई म चाहिँ एक्सपोज गरेँ, स्थानीयमा यो भयो त्यो भयो भनेर नेगेटिभ साइडबाट पनि म लिन चाहिँ सक्छु। तर हिजो भइरहेको कुरा हामीले देखेको थिएनौँ के, त्यस कारण हामीलाई थाहा नभएको हो के।
थिएन। त्यो हो।
त्योभन्दा धेरै धेरै ठुलो कुरो, खराब कुरो भइरहेको थियो के। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार भनेको त यो त साउथ एसियामा त वर्ल्डमै तपाईँको चाहिँ पार्टिसिपेसनको हिसाबले एउटा नमुनाको रूपमा रहेको छ होइन।
हो हो। एकदम
हामीसँग करिब करिब तपाईँको 753वटा चाहिँ पालिकाहरूमा 6000 भन्दा बढी वडाहरू छन्।
स्थानीय। हजुर,
6000 वडामा चाहिँ 6000 जना दलित महिला प्रतिनिधिहरू हुनुहुन्छ के।
हुन्छ, हो,
6000 जना भनेपछि 12,000 महिला प्रतिनिधि हाम्रो ग्रासरुट लेभलमा हुनुहुन्छ। हाम्रो सिस्टमले खोजेको समावेशिता यही होइन र। त्यस कारणले गर्दा म्याच्योर्ड हुन त समय लाग्छ नि त, क्रमशः म्याच्योर्ड हुन्छ।
इन्क्लुसिभ हो एकदम।
म होपफुल छु यस विषयमा।
सो हजुरले भन्नुभयो स्थानीय तह आइसके पछाडि मान्छेको ग्राउन्ड लेभलको मान्छेहरूमा पनि त्यो ट्रस्ट चाहिँ बिल्ड भएको छ स्थानीय सरकारप्रति कि नजिक छ, सबै कुरा केही भयो भने भन्ने छ। तर अलिकति मैले प्रदेशलाई पनि जोड्न चाहेँ, तर प्रदेशलाई चाहिँ प्रायः व्हाइट एलिफेन्ट होइन, एकदम खर्च मात्रै बढाउने, काम धेरै नगर्ने भन्ने खालको कुरा छ। अब फेरि धेरै मान्छेले के भन्छन् भन्दाखेरि चाहिँ प्रदेशलाई लोकल्ली फङ्सन गर्न दिएको छैन। सो लोकल्ली फङ्सन गर्न नदिएको ऐन कानुनहरू जबसम्म सुध्रिँदैनन् तबसम्म प्रदेशले त्यो लेभलमा हामीलाई जुन डेलिभरी गर्नुपर्ने थियो त्यो हामीले नदेखेको कारणले गर्दाखेरि गर्न नसकिरहेको अवस्था छ। अब how you C त्यो प्रदेशलाई चाहिँ जसरी स्थानीय तहलाई चाहिँ एकदम ट्रस्ट बिल्ड भएको छ होइन, राम्रो तरिकाले डेलिभरी भइरहेको छ भन्नुभएको छ, प्रदेशलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अब कस्तो हुन्छ भन्दाखेरि कुन कन्टेक्समा हाम्रो प्रदेश संरचना बन्यो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ कि। हाम्रो माओवादी जनयुद्धको एजेन्डा प्रदेश सरकार थिएन कि, प्रदेश संरचना थिएन कि।
हजुर,
अनि 62-63को जनआन्दोलनको एजेन्डा पनि थिएन।
थिएन
विशेषतः यो मधेस आन्दोलनले सिर्जना गरेको अवस्था हो।
एकदम आइडेन्टिटी अलिकति खोजेर।
होइन, मधेसले आइडेन्टिटी खोज्यो।
हजुर,
मधेसले आइडेन्टिटी खोजिसके पछाडि त्यो के गर्दा आइडेन्टिटी स्थापित हुन्छ भन्दाखेरि फेडरल किसिमको गभर्मेन्ट सिस्टम भयो भने प्रदेश सरकारको संरचना भने आइडेन्टिटी हुन्छ भन्ने अनुभूत गर्यो र त्यसलाई हामीले स्वीकार गर्यौँ।
प्रदेश
स्वीकार गरेर हाम्रो संविधानले प्रदेशहरूको जन्माइसकेको छ क्या। अब यो बच्चा जन्मिसकेपछि यसको विषयमा धेरै अब नेगेटिभ कुरा गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यसलाई बेस्ट कसरी बनाउने भन्नेतिर चाहिँ हामी लाग्ने हो कि। यसलाई बेस्ट चाहिँ कसरी बनाउने त होइन। तपाईँले अघि नै भन्नुभएको जस्तो एक त यो अहिले पनि केन्द्रको छायामा पर्यो।
पर
किन छायामा पर्यो भन्दाखेरि यसको खर्चको मेन स्रोत भनेको केन्द्र सरकारले दिने अनुदान रह्यो। यसको आन्तरिक आय एकदमै कमजोर भयो। जब तपाईँसँग गोजीमा पैसा हुन्छ अनि मात्रै तपाईँसँग बाँकी तपाईँको इन्पावर हुने हो नि त।
60%
त्यस कारणले गर्दाखेरि किनभने प्रदेश सरकार इन्पावर भइरहेको छैन, किनभने योसँग आम्दानी कम छ है।
हो छ।
अनि त्यस पछाडि यसलाई सोसाइटीले पनि नेगेटिभली लियो कि होइन। इभन हामी यहाँ सुन्छौँ कि मानव काहीँ एउटा रोड एक्सिडेन्ट भयो भने अनि यो प्रदेश खारेज गर्नुपर्छ भन्छौँ क्या हामी।
हो हो
एउटा केही हो प्रदेश खारेज गर्नुपर्छ भन्छ क्या। प्रदेश खारेज हुँदैन, यसलाई सुदृढ बनाउने हो क्या। तपाईँलाई बताउँ, मेरो घर चाहिँ धनकुटा बजारमा छ अनि मेरो गाउँ जन्म भएको स्थान चाहिँ धनकुटा बजारबाट खुट्टाले हिँडेर 5 घन्टाको दूरीमा छ है। तेलिया भन्ने गाउँ हो मेरो होइन, छथर जोरपाटीको वार्ड नम्बर 4 मा पर्छ।
हजुर हजुर
आज त्यहाँ प्रदेश सरकारले डबल लेनको पिच रोड पुर्याएको छ कि। प्रदेश सरकारको संरचना भएको थिएन भने त्यो मेरो गाउँमा बाटो पुग्दैन थियो कि है, बाटो पुग्दैन थियो।
हुँदैन।
त्यस कारणले गर्दाखेरि हामीले प्रदेशलाई चाहिँ कसरी यसलाई चाहिँ मोर स्ट्रङ बनाउने होइन।
इम्पावर
के आज पनि म केही साना कामका लागि म काठमाडौँ धाइराख्नु परेको छ कि त्यो काम चाहिँ यो प्रदेशमै हुन सक्ने अवस्था होइन, यो अवस्था सृजना गर्न चाहिँ जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले प्रदेश सरकारलाई हाई मोरल बुस्टअपका साथ होइन हुन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। विकेन्द्रीकरणको अर्को एउटा प्रारूपको रूपमा होइन, यो डिसेन्ट्रलाइजेसनको एउटा चाहिँ युनिटको रूपमा जुन हाम्रो संविधानले दिएको अधिकारको प्रयोग गरेर स्थानीय सरकारलाई जस्तै यसलाई सुदृढ बनाइयो भने प्रदेश सरकार वास्तवमै प्रदेश गभर्मेन्टले चाहिँ राम्रो काम गर्न सक्छ र पिपुलको पक्षमा त्यसले पोजिटिभ गर्छ भन्ने कुरा। र जुन हामी चाहिँ के अरे यसलाई अलिकता पाल्नलाई गाह्रो होइन, चाहिँ हात्ती पाले जस्तो भयो भन्छौँ, त्यस्तो पटक्कै पनि होइन के। हामीले त्यसरी जम्मा जम्मी यो के अरे प्रदेश सरकार बनेर हाम्रो टोटल खर्च कति बढ्यो एकचोटि हामीले हेरौँ के एकदमै थोरै छ।
6-7 धेरै धेरै छैन, थोरै छ, एकदम थोरै छ।
अनि छ कहाँ भन्दाखेरि समस्या कहाँ छ भन्दाखेरि नि यहाँ धेरैवटा एजेन्सीहरू केन्द्रीय सरकारका एजेन्सीहरू अहिले पनि फङ्सनमा छन् के। जो काम प्रदेश सरकारको पनि युनिटले गर्छ, केन्द्र सरकारको पनि युनिटले गर्छ के, ओभरल्याप भइरहेको छ के।
ओभरल्याप भइरहेको।
त्यो कार्यालय प्रदेश सरकारको कार्यालयले गर्दा हुन्थ्यो, तर केन्द्रले अधिकार दिन छोड्नै चाहिरहेको छैन के। त्यो भएको कारणले गर्दा केन्द्रीय संरचनालाई सानो बनाएर प्रदेश संरचनालाई चाहिँ सुदृढ बनाउनु पर्छ। त्यो भयो भने वास्तवमा हाम्रो डेभलपमेन्टले एकदमै पोजिटिभ वेमा यसले काम गर्न सक्ने अवस्था चाहिँ बन्न सक्छ भन्ने मलाई लाग्छ।
सो अघि हजुरले भन्दै हुनुहुन्थ्यो प्रदेश आफैमा कसरी आयो, प्रदेशको भाषा कसरी आयो, हिजोको दिनमा स्थानीय तहको थियो तर प्रदेश आफै कसरी आयो भन्ने खालको कुरा अलिकति क्लियर गरिदिनु भयो। मधेस आन्दोलनले अलिकति आइडेन्टिटी सिफ्ट आयो भन्ने खालको कुरा गर्नुभयो। तपाईँको विचारमा, तपाईँको एक्सपिरियन्सले अहिलेको युथहरू जुन छन् नि, यो युथहरू अझै पनि आइडेन्टिटी ब्याटलहरू खोजिरहेको हुन्छन् कि उनीहरूलाई अपर्च्युनिटी चाहिएको हुन्छ? What do you think? उनीहरू अपर्च्युनिटीमा बढी मोर इन्क्लाइन छन् कि इकोनोमिक अपर्च्युनिटिज भयो, सो जबसँग रिलेटेड भयो, कि उनीहरू अझै पनि आइडेन्टिटी हुनु पऱ्यो भन्ने खालको कुरामा लडाइँ?
त्यो चाहिँ कस्तो भन्छ भन्दाखेरि त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ भन्छ कि आइडेन्टिटीको कुरा त्यो हो कि है। जबसम्म तपाईँसँग प्रशस्त आम्दानी छ, कमाइ छ होइन, अनि राम्रो व्यापार व्यवसाय गरिराख्नु भएको हुन्छ।
हजुर,
अनि अस्तिको गएको चुनावमा हामीले हेऱ्यौँ भने धेरैजना एकदम धनी धनी मान्छेहरू चुनावमा लड्नु भएको थियो नि त।
एकदम
किन आइडेन्टिटी चाहियो कि उहाँलाई पनि पोलिटिकल आइडेन्टिटी चाहियो क्या।
चाहियो।
मान्छे के हुँदो रहेछ भने त्यो हामीले छुट्टा गरेर हेर्न मिल्दैन क्या। युथहरूलाई जति इकोनोमिक अपर्च्युनिटी जति आजको दिन आवश्यकता हो नि, आइडेन्टिटी पनि त्यति नै छ कि है।
ए ओके,
किनभने तपाईँसँग प्रशस्त छ तर तपाईँसँग परिचय छैन भने केही पनि रहेन क्या। सबैभन्दा ठुलो मेरो के हो त भन्दा मेरो नाम हो कि है। हामी भन्छ नि नाम चाहिँ खराब नगरेस् भन्छ नि, तेरो परिचय खराब नगरेस् भने त्यो आइडेन्टिटीसँग जोडिएको कुरा हो कि, त्यस कारण त्यो भावना हो कि।
हजुर हजुर
त्यस कारणले गर्दा भावनालाई अरू कुराले क्रस गर्न सक्दैन। त्यस कारणले गर्दा आजको दिनमा युथहरूलाई इकोनोमिक अपर्च्युनिटीको कुरा, डेभलपमेन्ट अपर्च्युनिटीको कुरा एन्ड एजुकेसनल अपर्च्युनिटी जति जरुरी छ त्यति नै जरुरी तपाईँको के छ त भन्दाखेरि आइडेन्टिटीको पनि छ होइन। तर जहाँ हामी चाहिँ के भने जसले त्यो भोगेको हुँदैन त्यसलाई त्यो थाहा हुन्न कि ए यो होराला जस्तो लाग्छ। मैले चाहिँ मेरो नजिकबाट मलाई त्यो परिचयको हिसाबले मैले धेरै पीडा भोग्नु परेन होइन।
हजुर हजुर।
मलाई समाजले दिएको दर्जाको कारणले गर्दा मैले धेरै पीडा अनुभूत गर्नु परेन, तर मैले नजिकबाट देखेको छु के जो साथीहरू मसँगै पढेका साथीहरू, मसँगै काम गरेका साथीहरू, उनीहरूलाई त्यो आइडेन्टिटीले कति घोचेको छ भन्ने कुरा मैले देखेको छु। त्यस कारणले गर्दा परिचयलाई म अरू अपर्च्युनिटीसँग भिन्न गरेर हेर्न सक्दिनँ।
सो हजुरसँग एक्सपिरियन्स सोसियल अडिट गर्नुभएको, अलिकति ग्रासरुट लेभलमा अलिकति धेरै एसेसमेन्ट गर्नुभएको एक्सपिरियन्स छ। यो रिसोर्स एलोकेसन हुन्छ नि, जुन जुन हिसाबले बजेटबाट रिसोर्स एलोकेसन हुन्छ अनि जुन रुरल कम्युनिटिज अथवा रुरल एरियाजमा पाउनुपर्ने जति छ नि, यो बिचमा कतिको ग्याप छ? यो बजेट साँच्चीकै इभिडेन्स बेस्ड हिसाबमा हुन्छ कि हुन्छ नि पोलिटिकल पावर छ, जो पहुँचको छ तिनीहरूले रिसोर्स लिएर जाने, प्रायः जस्तो त्यस्तै भाष्य सुनिन्छ। रुरल एरियालाई चाहिने हिसाबको इभिडेन्स बेस्ड बजेट पाउँछ रुरल एरियाले?
त्यो त त्यो गाह्रो छ होइन, त्यो नभएको भनेर जिरो लेभलमा पनि राख्दिनँ म त्यसलाई होइन।
हजुर हजुर
Lies between 0 and 100 होइन।
हजुर हजुर।
अलि राम्रो काम भएको ठाउँमा, मोर पार्टिसिपेटरी भएको ठाउँमा चाहिँ म त्यसलाई चाहिँ 90-95को रेन्जमा राख्छु र कम भएको ठाउँमा अलिक तलको लेभलमा राखौँला होइन। केही पनि नभएको ठाउँमा पनि बहुत कुछ भएको छ होइन, केही नै नभएको अवस्था चाहिँ होइन। तर फेरि पनि के हो भने हाम्रो प्लान, प्रोग्राम, पोलिसिजहरूले, बजेटले बजेट एलोकेटेड र त्यो इम्प्लिमेन्टेसन गरेर प्रोग्रामको डिजाइनमा पुगुन्जेलसम्म चाहिँ खास पिपुलहरूको एक्चुअल निडलाई चाहिँ एड्रेस गर्न त चाहिँ चुकेकै छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामी हाम्रो जस्तो चाहिँ अल्पविकसित मुलुकहरूमा पोलिटिकल इन्फ्लुएन्स हुने कुरा स्वाभाविक रूपमा हामी हेर्छौँ होइन। पोलिटिकल इन्फ्लुएन्स हुन्छ अनि सोसियल इन्फ्लुएन्सहरू भइरहेको हुन्छ होइन। त्यो इलाइटको एक हिसाबको कब्जा जस्तो पनि हुन्छ, इलाइट कब्जा पनि देखिरहेको हुन्छ।
एकदम एकदम।
त्यस कारणले गर्दाखेरि त्यो बजेट कार्यक्रमको सन्दर्भमा त्यो इम्प्लिमेन्टेसन भएर त्यसको बेनिफिट सेयरिङसम्म पुग्दाखेरि चाहिँ ग्याप चाहिँ देखिन्छ।
जस्तै नेपालको जस्तै फेडरल सिस्टम जुन वर्ल्ड लेभल छ नि, वर्ल्ड लेभलमा जुन प्लानिङ हुन्छ हाम्रो, जस्तै बटम अप एप्रोच भन्ने खालको हिसाबले यो डिजाइन गरेर अब कम्युनिटी पार्टिसिपेसन बढाउने, evidence based local decision making गर्ने उद्देश्यले बनाइएको थियो। तर अलिकति ग्राउन्डबाट हेर्दाखेरि के यो बटम अपबाटै आइरहेको छ त? प्लानिङदेखि लिएर डिसिजन मेकिङदेखि लिएर माथिबाट ल कम्युनिटी बनाएर सल्लाह गरेर माथिसम्म पुगिरहेको छ कि माथिबाट तल आइरहेको छ भन्ने कुरा?
हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन 2074ले प्रष्ट रूपमा 7वटा चरणहरूको विषयमा कुराकानी गरेको छ। पहिलो चरणमा के गर्ने, दोस्रो चरणमा के गर्ने। पहिला हाम्रो यो फेडरल सिस्टम आउनुभन्दा अगाडि 14 स्टेपहरू थियो लोकल चाहिँ हाम्रो स्थानीय सरकारले त्यतिखेर गाउँपालिका, गाविस, नगरपालिकाले गर्ने, अहिले 7वटा चरणहरूमा गरिएको छ।
हजुर हजुर।
यदि वास्तवमै त्यो 7वटा चरणहरू कानुनमा उल्लेख गरिएको चिज है, त्यो कानुनमा उल्लेख गरेको कुरालाई टेकेर हामीले काम गर्ने हो भने एक्चुअल पिपुलको भोइस चाहिँ त्यहाँनिर चाहिँ देखिन सक्छ।
आउँछ। हजुर।
तर चाहिँ मैले अघि नै भने नि, रिसोर्समा चाहिँ आजको दिनमा पनि इलाइटहरूकै यो त्यो हिसाबले इलाइटहरूको कब्जा हुने भएको कारणले चाहिँ एक्चुअल रूपमा बटम अप नभएको अवस्था पनि हामी देख्न सक्छौँ। तथापि वार्ड भनेको आफैमा ग्रासरुट लेभलको एउटा युनिट हो क्या है, आफैमा ग्रासरुट लेभलको एउटा युनिट हो।
एकदम एकदम।
त्यो भएको त्यहाँ भएको वडाध्यक्ष, त्यहाँ भएको वडा सदस्यहरू मेरै प्रतिनिधिहरू हुन् के, मेरै छिमेकीहरू हुन्, म जस्तै मान्छेले आज त्यसको प्रतिनिधित्व गरिरहेको छ। हिजो चाहिँ सानो बजेट एउटा गाउँ विकास समितिले, नगरपालिकाले पाउँथ्यो भने आज चाहिँ त्यो एउटा वडाले त्यसको तुलनामा एकदमै धेरै ठुलो बजेट चाहिँ उसले के अरे आफूले योजना निर्माण गरी सञ्चालन गर्न पाइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भने त्यो 7 चरणको सिद्धान्त अनुसार 100% नभए पनि ओरिएन्टेसन त्यता छ। अब मैले अघि नै भने हाम्रो जस्तो चाहिँ अल्पविकसित मुलुकमा अलिकति माथिबाट ड्राइभ गर्ने अवस्था त रहन्छ नै छ। त्यसको लागि हामीले निरन्तर फाइट चाहिँ गरिराख्नुपर्छ।
अब अलिकति अस्ति भर्खर हाम्रो युएस एड जस्तो कुराहरूलाई रोकिदिने कुराहरू अथवा रोकिएको कुराहरूले गर्दाखेरि डेभलपमेन्ट सेक्टरमा ठुलो असर परेको हामीले सुन्नमा पाइरहेका छौँ। अब यो हाम्रो ग्रान्ट बेस्ड छ नि त, यो डोनर डिपेन्डेन्ट हामी छौँ। यो डोनर डिपेन्डेन्ट भइराख्दै गर्दाखेरि यो लङ टर्ममा सस्टेनेबिलिटीको हिसाबले कस्तो हुनेवाला छ भोलिको दिनमा?
होइन, अब यो डोनर ड्रिभन छ होइन, हामीले भर्खरै पनि होइन, लगभग लगभग विकास बजेट चाहिँ टोटलै हाम्रो लोनबाट, वैदेशिक आन्तरिक ऋणबाट चलाउनु पर्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ।
हजुर।
चाहिँ हामीले त्यस कारणले गर्दाखेरि के हेर्छौँ भने अनुदानले दीर्घकालमा कुनै पनि देशलाई धनी बनाउँदैन क्या, बनाउँदैन, अनुदानले बनाउँदैन। त्यस कारणले हामी भन्छौँ नि, एकचोटि हामीले नारा पनि होइन चाहिँ डोनरलाई चाहिँ हामी रिजेक्ट, एड रिजेक्ट गर्ने, ट्रेडलाई चाहिँ प्रमोट गर्ने भन्छ क्या।
एड होइन ट्रेड हुनु पर्यो।
एड होइन ट्रेड भन्यो भने हामीले होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामी के हो भने एड भनेको चाहिँ तपाईँको माछा खान दिने हो होइन, ट्रेड भनेको चाहिँ माछा मार्न सिकाउने हो कि है।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि एक हिसाबले भने विकास चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्टका गोलहरू पनि छन्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि छन्। यसले विकासको चाहिँ विकासलाई पनि अधिकारको रूपमा परिभाषित गरेको छ। यो अधिकार हो विकास भनेको। त्यस कारणले धनी मुलुकहरूले दिनुपर्छ, त्यो भनेको उनीहरूको कृपाले होइन, हाम्रो अधिकार चाहिन्छ भन्ने अन्तर्राष्ट्रिय नर्म्सहरू पनि छन् चाहिँ होइन। तर देशको स्थायित्वको लागि, स्थायी विकासको लागि, यसको सस्टेनेबिलिटीको लागि चाहिँ हामीले एडबाट क्रमशः आउटसिफ्ट चाहिँ हुनै पर्ने अवस्था चाहिँ छ। तर आजको दिनमा भन्यो भने तत्काल हामी त्यो अवस्थाबाट आउटसिफ्ट हुन सक्ने अवस्था चाहिँ हामी देख्न सक्दैनौँ।
सो जस्तै अब इन्सेन्टिभ्स चाहिँ फेरि यहाँनिर हाम्रो देशमा इन्सेन्टिभ्स चाहिँ आइएनजिओ एनजिओ खोल्नेतिर बढी छन्, बिजनेस खोल्ने भन्दा पनि। अब यो एडबाट ट्रेडमा जाने यो ट्रान्जिसन छ, यो ट्रान्जिसन कतिको सम्भव छ र यो कति वर्ष लाग्छ होला हुनको लागि यही सेरोफेरोमा गयो भने? किनभने अझै पनि हामी आइएनजिओ एनजिओ खोल्नको लागि मान्छेहरू प्रोत्साहित हुन्छन् rather than opening the business, किनकि त्यति हर्डल्स छ। हाम्रो इनेबलिङ बिजनेस इन्भाइरोमेन्ट हेऱ्यौँ भने, बिजनेस इन्भाइरोमेन्ट हेऱ्यौँ भने मान्छेलाई गरी खाने वातावरण चाहिँ लगभग लगभग गाह्रै देखिन्छ। त्यही भएर हामी युथ माइग्रेसनदेखि लिएर धेरै हुन त रिपल इफेक्ट पनि हुनसक्छ, बट स्टिल त्यसले इम्प्याक्ट गरिरहेको देखिन्छ। सो त्यसमा के भन्नुहुन्छ?
होइन, अब चाहिँ यो कति लाग्छ, यो बाटो लामो छ, छोटो बाटो पक्कै पनि होइन होइन, तर सुरु गर्न जरुरी छ क्या होइन। हामीले सुरुवात चाहिँ एक पाइलाबाट गर्ने नै भन्छौँ नि होइन। र फेरि पनि तपाईँले भन्नुभएको जस्तो अलिकति यो होइन कि हामीले यो 74को हामीले जुन हामीले फेडरल सिस्टम, हामीले 72को संविधान आएर 74 पछाडि हेर्ने भने क्रमशः लोकल लेभलमा चाहिँ गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ अलिकति अलिअलि दायरा साँघुरो हुँदै चाहिँ गएको अवस्था हो होइन।
हजुर
तर हामीले फेरि एड भन्ने बित्तिकै अनि गैर सरकारी संस्थाबाट मात्रै आउँछ भन्ने एउटा धारणा पनि त गलत हो होइन।
हजुर
किन सरकारलाई डाइरेक्ट दिन्छ कि अब हिजो गैर सरकारी मार्फतहरू काम गरिन्थ्यो भने आज सरकारबाट सिधै हामीले त्यसलाई चाहिँ कार्यान्वयनको अवस्थामा लगिरहेका छौँ।
हजुर
त्यस कारणले गर्दा बाटो चाहिँ लामो छ है, निकै परको बाटो हो त्यो, तर हामीले सुरु चाहिँ गर्न जरुरी छ होइन। त्यस कारणले कस्तोमा एड लिने, के का लागि लिने, अनि त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्न पर्छ क्या। लिने नलिने भन्ने होइन, त्यसलाई प्रोडक्टिभ सेक्टरमा कसरी अब कन्भर्ट गर्ने के होइन। हामीले त आज त हामीसँग छैन भने चाहिँ त्यो लिमिटेड रिसोर्सलाई अप्टिमम आउटपुट दिने गरी चाहिँ होइन, चाहिँ त्यसलाई चाहिँ भोलि त्यसले मल्टिप्लायर इफेक्ट सृजना गर्ने गरीको चाहिँ एरियामा चाहिँ हामीले इन्भेस्टमेन्ट चाहिँ गऱ्यौँ भने चाहिँ सम्भव छ, तर बाटो लामो छ।
अब धेरै जसो भाष्यहरू के पनि छ भन्दाखेरि चाहिँ अब अर्गनाइजेसन्सहरूले अलिकति डोनरको प्रायोरिटिजलाई अलिकति बढी पछ्याउने, सर्ट टर्म गर्ने होइन, अनि त्यस पछाडि यस्तो लोकल इकोनोमीको कुरालाई ध्यान नदिकन डोनरको प्रायोरिटिजलाई पछ्याउने भन्ने खालको कुरा छ। अब तपाईँ यसमा के भन्नुहुन्छ?
अब त्यो त दिनेले आफ्नो शर्तहरू त राख्छ होइन।
हजुर,
तपाईँलाई इच्छा आएको छैन भने त्यो शर्त मन्जुर नगरेर त तपाईँ तयार हुनु पऱ्यो कि।
हजुर,
मेरो शर्त अनुसार दिन्छस् भने लिन्छु, होइन भने तेरो पैसा त राख है। मलाई अहिले ठ्याक्कै चाहिँ यो सन्दर्भ मलाई अहिले कोट याद भएन, रोबर्ट च्याम्बरले त्यो भन्नुभएको छ कि उहाँको पुस्तकमा कि होइन, डोनरको चाहिँ सङलाई त हामीले रिजेक्ट गर्नै पर्छ कि।
हजुर हजुर हजुर।
मेरो कुरा चाहिँ यो हो, मेरो आवश्यकता यो, त यो मलाई दिन्छस् भने दे, होइन भने तेरो पैसा तै राख भन्न चाहिँ सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भयो भने किन उसले दिने कल्चर र लिने कल्चर भने चाहिँ हात तलमाथिको अवस्था बनिराख्यो क्या। त्यस कारणले यो साझेदारीलाई चाहिँ अगाडि बढाउनुपर्छ हामीले होइन। त्यस कारणले के हो त भन्दाखेरि हामीले त्यो डोनरहरूको प्रायोरिटीको बेसमा होइन, चाहिँ मेरो निडको बेसमा चाहिँ हामीले एडहरूलाई चाहिँ एक्सेप्ट गर्ने, लोनहरूलाई एक्सेप्ट गर्ने चाहिँ जान पर्छ भन्ने लाग्छ।
अब अलिकति त हजुरले गर्नुभएको थेसिसको सेरोफेरोमा रहेर अलिकति फरेस्ट इकोनोमीको कुरा गर्न चाहेँ। जस्तै नेपालको फरेस्ट एक्ट 2024ले कम्युनिटी फरेस्ट युजर ग्रुप्सलाई एग्रो फरेस्ट र इको टुरिज्म इन्टरप्राइजेस सञ्चालन गर्ने स्पष्ट रूपमा कानुनी व्यवस्था गरेको देखिन्छ। तर are these like यो रेडी गर्नको लागि मान्छे, त्यहाँको लोकल मान्छेहरू, are they are ready for this opportunity or they still need some kind of होइन हेल्प रिगार्डिङ फेसिलिटेसन्स हुनसक्छ अथवा अन्य अरू कुनै कुराहरूमा अरू तिनीहरू रेडी छन् भन्ने खालको कुरा के भन्नु?
अब होइन, अब के हो भन्दाखेरि चाहिँ यो फरेस्ट प्रडक्टहरूलाई भयो होइन, अहिले एग्रिकल्चरलाई नै मोडर्नाइज गर्ने कुरा भयो, अनि त्यो यसलाई स्ट्रेन्थन गर्नलाई टेक्नोलोजी चाहिन्छ क्या, क्यापिटल चाहिन्छ।
चाहिन्छ चाहिन्छ।
हामीसँग के छैन भने ग्रासरुट लेभलमा टेक्नोलोजी छैन, हामीसँग क्यापिटल छैन कि।
What about man power? Man power.
अन्त क्यापिटल छैन, टेक्नोलोजी छैन। टेक्नोलोजी भने चाहिँ तपाईँको त्यो ह्युमन रिसोर्सको टेक्नोलोजीको पनि कुरा हुन्छ, अरू इक्विप्ड टेक्नोलोजीको पनि कुरा भयो होइन।
हजुर हजुर
र एउटा हामीलाई बेनिफिट चाहिँ के छ भन्दाखेरि जो चाहिँ हामीले टेक्नोलोजी इनोभेसन गर्नु पर्थ्यो, आज चाहिँ टेक्नोलोजी ल्यायो हुन्छ क्या, कहीँ बनेको छ त्यो चिजलाई ल्यायो हुन्छ।
हजुर हो हो हो
त्यस कारणले गर्दा ग्रासरुट त्यो गर्न तयार छ, लोकल पिपुल त्यो गर्न तयार छ, इन्डिभिजुअल लेभलमा कति अर्थमा कामहरू गरिरहेका पनि छन्, तर क्यापिटल र टेक्नोलोजी चाहिँ त्यो पिपुललाई दिनुपर्छ।
हजुर
हामीले त्यो दिने त्यो हो क्या, त्यो भनेको माछा मार्न सिकाउने भन्ने हो कि त्यो भनेको।
हजुर
यदि हामीले टेक्नोलोजी र तपाईँको क्यापिटल चाहिँ हामीले तल्लो लेभलमा चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ भने वन क्षेत्र हाम्रो अथाह सम्भावना भएको क्षेत्र हो, हाम्रो वनले हामीलाई पुग्छ है, हाम्रो वनले हामीलाई पुग्छ, हामीले विदेशबाट मलेसियाबाट काठ ल्याउनु पर्ने अवस्था बन्दैन। हाम्रो फरेस्टले हाम्रा आवश्यकताहरू परिपूर्ति गरेर अहिले त हामी अब कार्बन ट्रेडको पनि कुराकानी गरिरहेछौँ। यद्यपि चाहिँ हाम्रो पछिल्लो अमेरिकन राष्ट्रपतिले चाहिँ कार्बन ट्रेडमा अलिकता ब्रेक लाउने प्रयत्न गरिराख्नु भएको छ होइन, तर हामी हाम्रो वन चाहिँ हाम्रो रिसोर्सको चाहिँ मेन एरिया चाहिँ हुनसक्छ भन्ने कुरा आज पनि जिडिपीमा चाहिँ एउटा महत्त्वपूर्ण कन्ट्रिब्युसन त फरेस्ट एरियाको आज पनि छ।
हजुर हजुर। जस्तै हजुरले भने जस्तै कन्जर्भेटिभ टुलबाट अब हामी चाहिँ एकदम इन्कम जेनेरेट गर्ने, लोकल इन्कम जेनेरेट गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि चाहिँ अहिले तपाईँले भनेअनुसारको रियल अब्सटेकल चाहिँ टेक्नोलोजी र क्यापिटल भन्ने खालको कुरा गर्नुभयो, यही नै हो, योभन्दा अरू बाहिर गएर छैन।
क्यापिटल हो। म यसमा एउटा कुरा एड गरौँ। हाम्रो कम्युनिटी फरेस्ट भने त संसारको उदाहरण हो कि रिसोर्स म्यानेजमेन्टको यति पर्फेक्ट उदाहरणै कहीँ पनि छैन कि कम्युनिटीले community forest management practice भनेको संसारलाई हाम्रो उदाहरण हो कि जसले होइन हामी भन्छ नि जल जमिन र जङ्गलमा चाहिँ स्थानीयको अधिकार भन्छ नि, यो मान्यतामा आधारित छ क्या।
हजुर हजुर
मेरो जङ्गल हो, म संरक्षण गर्छु, म उपभोग पनि गर्छु, मैले त्यो भनिरहेको कि कम्युनिटी फरेस्टले म मेरो जङ्गलमा म संरक्षणको काम पनि गर्छु, रुख पनि रोप्छु, सबै कुरा गर्छु, बारबेर पनि गर्छु, गोडमेल पनि गर्छु, मलाई चाहिने चिज उपयोग पनि गर्छु, मलाई चाहिएको भन्दा बढी आवश्यकतालाई म बेच्छु पनि, तर जङ्गलको हेल्थमा चाहिँ केही पनि नेगेटिभ हार्म नगरिकन म गर्छु भन्ने कन्सेप्ट हो कि।
त्यो भएको कारणले गर्दाखेरि त त्यो त संसारको उदाहरण।
त्यो सक्सेसफुल पनि भएको छ। जस्तै फेरि यसको अलिकति कन्ट्रारीमा कस्तो पनि भाष्यहरू छ भन्दाखेरि the tragedy of Commons भन्छ नि त, यो मेरो पनि हो, यो मेरो पनि हो भने कसैको पनि, कसैको हो भने कसैको पनि होइन भन्ने खालको कुरा पनि छ। यसमा चाहिँ कम्युनिटी फरेस्टमा चाहिँ अब भोलिको दिनमा सबैको हो भनिराख्दै गर्दाखेरि भरे कसैको पनि होइन भन्ने खालको नेगेटिभ इम्प्याक्ट परेको त्यस्तो खालको इक्जाम्पल
त्यस्तो छ। अब अलिकता यस्तो हुन्छ कि अलिकति क्राइसिस चाहिँ तराईको कम्युनिटी फरेस्टहरूमा चाहिँ हामी देख्छौँ होइन। अब यहाँ चाहिँ एकदमै महँगो मूल्य काठ वस्तुहरू भएको कारणले गर्दा नि अब अनि ओभर पपुलेसन एकदमै धेरै सबैको इन्ट्रेस्ट भएर पनि हुनसक्छ। पहाडमा त्यो अलिक कम देखिन्छ है। त्यो खालको अवस्था सिर्जना हुँदैन किनभने त्यसलाई कानुनले व्यवस्थित गरेको छ। तपाईँ कहीँ त्यहाँबाट यताउता हुन खोज्नु भने सरकार त्यहाँ इन्टरभेन्सन गर्नलाई त्यहाँनिर चाहिँ वाचडगको रूपमा काम गर्नका लागि सरकार बसेको छ, त्यसलाई रुल्स रेगुलेसन गर्ने नियामक निकायहरू छन् होइन। त्यस कारणले कम्युनिटी चाहिँ फरेस्ट उसले जोगाएर ल्याएको चिज हो, उसैले संरक्षण गर्छ, उसैले उपभोग गर्छ, म यसलाई केही पनि खराब गर्दिनँ भन्छ भनेपछि अब त्यस्तो कन्फ्लिक्टकै इस्युको लेभलमा त रेयरली केसहरू नहुने भन्ने त कुरा होइन, तर केही सीमित केसहरू कहीँ भयो होला नि, तर आम रूपमा भने नि सफल प्रोजेक्टको रूपमा चाहिँ हामीले हेर्नुपर्छ।
तर जस्तै मैले कहीँ कतै सुनेको थिएँ होइन, जस्तै यदि मान्छेलाई मोरल्ली त्यही कुरा गलत होइन भन्ने लाग्छ र ऊ गर्छ भने उसलाई कानुनले धेरै बेरसम्म रोक्न सक्दैन भन्ने खालको कुराहरू पनि कहिलेकाहीँ सुन्नमा आउँछ। जस्तै कहिलेकाहीँ लजहरू यस्तो बनिदिन्छ जसले गर्दाखेरि मान्छेलाई यो त गलत होइन। जस्तै फर इक्जाम्पल भन्सारमा गएर एउटा सामान बोर्डरको छेउमा गएर बाहिर भन्सारभन्दा बाहिर गएर मान्छेले सामान लिने, अहिले ल बनाइदिएको छ कि 100 रुपियाँभन्दा बढी त्यो हिसाबले लिन नसक्ने भन्ने खालको कुरा छ। तर I don't think it's that bad to go त्यो कन्ट्रीमा अनि मैले एउटा सामान लिनलाई मान्छेले जस्तै सुकै ल इन्फोर्स माथिबाट अब स्ट्रिक्टली इन्फोर्स गरे पनि मान्छेलाई मोरल्ली यदि कुनै कुरा राइट लाग्छ भने उसले त्यो ललाई मान्दैन भन्छ अनि त्यो ल चाहिँ लामो समयमा सस्टेनेबल हुन सक्दैन भन्ने भोलिको दिन हामी इक्जाम्पल त हेर्छौँ कति सस्टेनेबल हुन्छ भने यसमा तपाईँ के भन्नुहुन्छ? What's your comment?
होइन, अब मोरालिटी भन्ने कुरा त त्यो त अब हामी त्यसलाई एउटा सब्जेक्टिभ भयो, त्यसलाई हामी मेजर गर्न नसक्ने भयौँ होइन।
Subjective कुरा नसक्ने।
तर कानुनले त्यो कुरालाई म्यानेज गर्न सक्छ के, त्यो छिटपुट घटना एकाधवटा इभेन्टलाई चाहिँ लिएर त्यहाँ तपाईँले हामीले जेनरलाइज गर्न मिल्दैन के।
हजुर हजुर
आम रूपमा के छ भन्ने कुरा हो कि, आम रूपमा त्यो कानुनको उल्लङ्घन भएको छ कि छैन, आम रूपमा त्यसलाई परिपालन गरिएको छ कि छैन भन्ने कुरा हो।
हजुर
र कानुनको निर्माण गर्नेले कानुनको परिपालना गर्नुपर्छ।
हजुर
तब कानुनको परिपालना चाहिँ नगर्ने, नगराउने, अनि त्यसलाई नियमन गर्न चाहिँ नसक्ने, अनि दोष चाहिँ अर्कोतिर दिएर तपाईँले धपाउनुहुन्न क्या। किनभने पिपुलले जहिले पनि सजिलो के हुन्छ त्यतिर खोजिरहेको हुन्छ कि।
त्यही कुरा हो।
हामीले पिपुलले जहिले पनि के गर्दा उसलाई कम्फर्टेबल हुन्छ त्यो कुरा गरिरहेको छ, के गर्दा उसको 2 रुपियाँ बचत हुन्छ त्यो कुरा गरिरहेको छ, के गर्दा 2 रुपियाँ आम्दानी हुन्छ त्यो कुरा उसको टार्गेट चाहिँ त्यो हुन्छ कि। त्यस कारणले गर्दाखेरि कानुन निर्माण गरेपछि राज्यको नियमन दायित्व त राज्यको हो नि त होइन। अहिले त कुरा पनि आइरहेको छ नि, मैले चाहिँ हिजो बजेटमा हेर्दाखेरि पनि तपाईँ कति तोलासम्मको सुन चाहिँ लगाएर आउन पाउनुहुन्छ, गहना लगाएर आउनु पाउनुहुन्छ, केसम्म लिएर आउन पाउनुहुन्छ प्लेनबाट आउँदा चाहिँ, अनि वहीँनिर चाहिँ 2 किलो चिनी लिएर आउन तपाईँ बन्देज गर्न पाउनुहुन्छ र? क्वेसन त छ नि त है।
छ।
प्लेनमा चढेर आउने चाहिँ तपाईँले पायो है, तपाईँले अहिले पनि हेर्नुभयो भने भन्सारमा के के ल्याउन पाउने नपाउने फेरिस्त देख्न सक्नुहुन्छ। तपाईँ टेलिभिजन लिएर आउन पाउनुहुन्छ, यो मोबाइल लिएर आउन पाउनुहुन्छ, लाखौँ रुपियाँको एउटा मोबाइल लिएर आउन पाउनुहुन्छ, अनि त्यहाँनिर चाहिँ दुईवटा साडी चाहिँ लिएर आउन नपाउने भन्ने हुन्छ र भन्ने है। त्यस कारणले गर्दा तपाईँले के प्रयोजनको लागि कानुनको निर्माण गरेको राज्यले त्यो प्रयोजन अनुसारको कार्यान्वयन गराउने दायित्व त राज्यको हो।
हजुर।
त्यस कारणले गर्दा तपाईँ कार्यान्वयन गराउन सक्नुहुन्न अनि त्यही दोष चाहिँ अर्कोलाई दिएर तपाईँ उम्किन पाउने अवस्था त बन्न सक्दैन भन्ने कुरा।
ओके, अब हामी लगभग लगभग अन्तिममा आइसकेका छौँ। सो अन्तिममा हाम्रो जस्तै अब हजुर विगत 15 वर्षभन्दा बढी लामो समयदेखि क्लासरुममा पनि फिल्डमा पनि काम गरिरहनु भएको छ। अब तपाईँले यो नेपालको रुरल डेभलपमेन्टको फ्युचरको लागि चाहिँ तपाईँ कतिको होपफुल हुनुहुन्छ अथवा कन्सर्न हुनुहुन्छ यसको बारेमा?
यो हामीले सुरुमा पनि कुराकानी गरेको थियौँ नि, यो होपफुल छु किनभने हाम्रो विकास भनेको यही ठाउँको विकास हो त कसरी होपफुल नहुने कि हामी जस्तो छौँ त्यस्तै जिन्दगी हाम्रो यत्तिकै बित्यो भन्न पर्यो होइन, हामी जहाँ छौँ त्यहीँ भन्न पर्यो है।
हजुर हजुर।
अनि कि चाहिँ हामी विकसित हुनु पर्यो कि हामीलाई गर वा मर भन्छ नि। यदि हामीले आफूलाई चेन्ज गर्नु छ, किनभने हामी यत्तिकै बस्ने होइन कि, हिजो हामी कुनै बेला इतिहासको कुनै कालखण्डमा हामी सम्पन्न मुलुक मध्येको व्यापारको हिसाबले, खेतीको हिसाबले सम्पन्न मुलुक मध्येको हामी थियौँ। यो हाम्रो समाज नेपाल राष्ट्रको नाम नभए पनि होइन, भनेपछि आज हामी नहुने भन्ने कुरा होइन, हुन्छ। किनभने हामी जस्तै देशहरूले चाहिँ बहुत धेरै प्रगति गरेका छन् छोटो अवधिमा पनि। तथापि हामीले केही नै नगरेको भन्ने कुरा त होइन, हामीले विगतको हामीले डेभलपमेन्टलाई हामीले मूल रूपमा स्टार्ट गरेको भनेकै 2048 सालदेखि मात्रै भन्छु। 2048 सालदेखि यहाँसम्म आइपुग्दाखेरि बहुत हामीले कामहरू भएका छन्, तर अझै पनि गर्नुपर्ने काम चाहिँ प्रशस्तै छन्। त्यो भएको कारणले गर्दाखेरि यो डेभलपमेन्ट फिल्डमा म होपफुल छु, हाम्रो विकास हुन्छ, विकास सम्भव छ।
अब अलिकति हाम्रो दर्शकहरूलाई जस्तै हामी पनि अब अन्य अरू दर्शकहरू पनि एउटा यस्तो एउटा के कुरा छ जुनले चाहिँ तपाईँलाई होपफुल बनाउँछ र हामी पनि त्यो कुरालाई लिएर चाहिँ होपफुल हुनुपर्छ भन्ने खालको कुरा छ, जस्तै एउटा स्पेसिफिक कुरा भन्नु पऱ्यो, केले चाहिँ होपफुल हुनुहुन्छ तपाईँ?
स्पेसिफिक म के भने नि, नेपालमा हामीले संसारमा अरू कुरा जसको युनिक चिज बेच्ने हो कि, हामीसँग जे कुरा अरूसँग छैन त्यो कुरा हामीसँग छ कि।
हजुर।
हामी पृथ्वीको एउटा ध्रुवमा छौँ है, एउटा ध्रुवमा छौँ हामी। भन्नुको अर्थ हाम्रो 193 किलोमिटरको हाम्रो चौडाइ र 1000 किलोमिटरको हाम्रो लम्बाइभित्र हामी विविध किसिमको भौगोलिक विविधता हेर्न सक्छौँ। भौगोलिक विविधता छ अनि वातावरणीय विविधता छ, इकोलोजिकल डिफ्रेन्सेसहरू छन्। भनिसके पछाडि यो विविधताभित्र हामी फरक फरक प्रकृतिका उत्पादनहरू यो भूगोलमा हामी गर्न सक्छौँ, जो संसारले गर्न सक्दैन कि।
सक्दैन।
कुनै देशमा गर्मी नै गर्मी ठाउँ छ, कुनैमा जाडो नै जाडो ठाउँ छ। हामीसँग जाडो ठाउँ पनि छ, गर्मी ठाउँ छ, मध्य ठाउँ पनि छ।
हजुर।
भनेपछि म के भन्छु भने म के यस अर्थमा होपफुल छु कि हाम्रो देशमा यो भेराइटी छ, यो भेराइटी हामी सेल गर्ने हो कि। कहाँ कहाँ सेल गर्ने त?
हजुर।
अब हामीले आम रूपमा भन्दा टुरिज्ममा सेल गर्ने कुरा छँदैछ।
हजुर।
सबैभन्दा बढी हामीले सेल गर्ने चिज भनेको एग्रिकल्चरमा हो कि। म भन्छु यदि हामी कुनै देश विकसित नेपाल लेख्न पायौँ भने त्यतिखेर एग्रिकल्चरको व्यापक विकास भएको अवस्था हुनेछ। किन भन्दा यसले एउटा त विकासलाई सजिलो बनाउँछ यस अर्थमा कि हामीले टुरिज्मको डेभलपमेन्ट गऱ्यौँ, अरूतिरको डेभलपमेन्ट गऱ्यौँ भने डेभलपमेन्ट त हुन्छ, गेन त हुन्छ, तर त्यसको डिस्ट्रिब्युसनको इस्यु आउँछ क्या फेरि। किन अर्को च्यालेन्ज हाम्रो डिस्ट्रिब्युसनको च्यालेन्ज पनि हो।
हो।
एग्रिकल्चरमा चाहिँ ठुलो पपुलेसन छ, 60% अराउन्ड पपुलेसन चाहिँ आजको दिनमा एग्रिकल्चरमा छ। भन्नुको अर्थ हामीले एग्रिकल्चरमा इन्भेस्टमेन्ट गरेर त्यहाँबाट गेन गरेको कुरा डिस्ट्रिब्युसन गर्न सजिलो हुन्छ कि है।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सम्भावना एग्रिकल्चरमा हो। त्यो एग्रिकल्चरलाई लिड रुरल एरियाले गर्छ, सपोर्ट अर्बनले गर्छ, टेक्नोलोजीको हिसाबले, क्यापिटलको हिसाबले। त्यो भएको कारणले गर्दा हामीसँग संसारमा कसैसँग नभएको विविधता छ। त्यो विविधता बेच्ने क्वालिटी हामीले डेभलप गऱ्यौँ भने हामी सम्पन्न हुन सक्छौँ, विकसित हुन सक्छौँ। मेरो होपको आधार पनि त्यही हो र यङ्गर युथहरूलाई म त्यो भन्छु कि त्यो होपमा तपाईँहरू त्यो सम्भावनामा तपाईँहरू खोज्नुहोस्, त्यो विविधतामा सम्भावना खोज्नुहोस् होइन। त्यो भयो भने के हुन्छ भने नेपाललाई विकसित मुलुक हुनका लागि कसैले पनि रोक्न सक्दैन क्या। कसैले केही कुरामा च्यालेन्ज, त्यहाँ ट्यारिफ लगाएर पनि सक्दैन, कस्टम लगाएर पनि सक्दैन, केही गरे पनि सक्दैन कि हामी त्यति धेरै सम्भावनाको बिचमा छौँ। त्यस कारणले गर्दा हामी सम्भावना छौँ, हाम्रो विकास नेपाल विकसित हुन्छ, हामी पोजिटिभ हुन जरुरी छ।
यो होपलाई अझै स्ट्रङ बनाउनको लागि सो तपाईँको विचारमा चाहिँ यदि एउटा कुरा चेन्ज गर्नु पर्यो भने, जस्तै त्यो पोलिसी हुनसक्छ, त्यो सिस्टम हुनसक्छ अथवा मान्छेको सोचै पनि हुनसक्छ, त्यो चाहिँ के हुन्थ्यो होला?
त्यो भनेको एग्रिकल्चरलाई ट्रेडिसनल एग्रिकल्चर र सबसिस्टेन्स किसिमको एग्रिकल्चरलाई हामीले मोडर्न र चाहिँ कमर्सियल एग्रिकल्चरमा कन्भर्ट गर्नुपर्छ। जबसम्म हामी एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरलाई कमर्सियलाइज गर्न सक्दैनौँ, अरू चिजहरू हाम्रो हाइड्रो होला, टुरिज्म होला, सपोर्टिभ हुनसक्छ तर सस्टेन नहुन पनि सक्छ। किनभने श्रीलङ्काको हामी उदाहरण हेरौँ न, टुरिज्मबाट त्यत्रो धेरै आम्दानी प्राप्त गर्थ्यो, कोभिडको बेलामा लथालिङ्ग भयो, आजसम्म उसको इकोनोमी रिकभर हुन सकेको छैन। त्यस कारणले गर्दा किनभने मान्छेलाई खानु त पर्छ नि त, जे जे भए पनि, जति विकसित भयो भने जे भए खानुपर्छ। हामी खाने कुरा फलाउने कुराकानी गरिरहेको छौँ क्या। त्यस कारणले गर्दा हामीले एग्रिकल्चरको विषयमा जुन जुन लेभलमा छ आफ्नो बलबुताले भ्याएकोसम्म रिथट गर्न जरुरी छ र यसलाई कमर्सियलाइज गर्न जरुरी छ। यो नै नेपालको विकासको आधार बन्छ, बन्न पर्छ।
So thank you so much, sir, for this wonderful insight. We are really pleased to have you here. Thank you so much.
Thank you.